मेडिटेसन भनेको आफूसँग गर्ने वार्ता हो हजुर, सेल्फ डेटिङ हो meditation. Meditation is nothing else but जिन्दगीको राम्रो कुराहरूलाई लिएर आफ्नो बारेमा आफैसँग बस्ने हो। जस्तो हामी डेटिङको मैले कहिलेकाहीँ कुनै प्रसङ्गमा कुराकानीहरू गर्छु। डेटिङ भनेको साथी साथी भेट्ने या प्रेमी प्रेमिका भेट्ने या श्रीमान श्रीमती अथवा मनपर्ने व्यक्तिहरूसँग भेट्नेलाई डेटिङ भनिन्छ। हुन त डक्टरसँग पनि डेट हुन्छ, डेटिङ हुन्छ, कुराकानीहरू हुन्छ, तर it's a self dating. तर हामीले चाहिँ कहिलेकाहीँ गल्तीहरूको बिचमा पनि राम्रो भएको छ भने गल्ती आफूलाई पनि माफ गर्नुपर्छ। हामीले आफूलाई माफ गर्न नसक्दाखेरि अब जुन मनको रोगहरू आउँछ हैन, आफूलाई म आफूलाई कसरी माफ गरौँ भनेर कोही कोही मानिसहरूले भनेका हुन्छन्, गीतहरू गाएका हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ आफ्नो सेल्फ चेकिङ हो हजुर। यो बेलामा आफूले आफूलाई चेक गरेर आफ्ना काहीँ कमी कमजोरी भएका छन् भने आफूलाई सान्त्वना दिएर अब अर्को पटकदेखि चाहिँ म यिनीहरूलाई दोहोऱ्याउँदिनँ भन्ने आफूले आफूलाई प्रेमपूर्ण कमिटमेन्ट गरेर आराम गर्दाखेरि चाहिँ त्यो धेरै राम्रो हुने गर्दछ। काहीँ काहीँ भनिएको पनि छ, यदि मैले राति सुत्नु अगाडि मैले आफ्ना कमी कमजोरीहरूलाई अब्जर्भ गरेँ, दुःख दिनेलाई माफ गरेँ र कसैलाई दुःख दिएको छु भने क्षमा मागेँ भने भगवान्ले, गडले, खुदा, परमात्मा, परमेश्वरले पनि मलाई म सुतेको बेलामा मेरा पनि गल्ती कमजोरीहरूमाथि मलाई पनि माफ गरिदिनुहुन्छ। राजयोगको अभ्यास गर्ने बाहेक अरू व्यक्तिहरूले मैले भनेको शब्दावलीलाई नबुझ्न पनि सक्नुहुन्छ, तर अहिलेको लागि चाहिँ आत्माको खास घर कहाँ हो, आत्मा धरतीमा कसरी आउँछ, कतिवटा जीवनमा पुनर्जन्म लिन्छ र त्यसपछि समयको चक्र सत्य, त्रेता, द्वापर, कली भनेर कसरी समयको चक्र चल्छ अथवा टाइमको ज्ञान, आत्माको ज्ञान, टाइमको ज्ञान, कर्मको ज्ञान, त्यसपछि परमात्माको ज्ञान र मैले के कर्म गर्नुपर्छ र मेरो कस्तो खालको भविष्य बनाउनको लागि चाहिँ मैले कतातिर ध्यान दिनुपर्छ भन्ने यसको पनि ज्ञान भइसकेपछि चाहिँ यसमा हजुरको यो ज्ञानहरू चाहिँ मैले रियलाइज गर्न पाएँ हजुर।
रियल स्टोरी टाइममा म सुजाता यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु नयाँ अतिथिका साथमा। यहाँलाई थाहा नै छ, रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ, उहाँहरू जुन विषयको विज्ञ हुनुहुन्छ त्यही विषयमा रहेर हामीले ती विषयहरूमा गहिरो विश्लेषण र छलफल गर्ने कोसिस गर्छौँ, ताकि हजुरहरू जो हाम्रो हेरिरहनु भएको दर्शकहरू हुनुहुन्छ तपाईँहरूको जीवनमा यसले केही न केही प्रभाव पारोस्। हाम्रो मुख्य उद्देश्य भनेको तपाईँहरू माझ पुग्नु हो, तपाईँहरूको जीवनसम्म पुग्नु हो र तपाईँहरूको जीवनलाई छुनु हो। उहाँको विविध पृष्ठभूमिमा मोटिभेसनल स्पिचहरू र अध्यात्मलाई मिसाएर उहाँले जीवन बाँच्ने यस्ता खालका शैलीहरू दिनुहुन्छ जसले गर्दा मानिसको जीवन सहज हुन्छ। उहाँले विभिन्न विषयहरूमा रहेर कुरा गर्नुहुन्छ, जस्तो कर्मका कुराहरू गर्नुहुन्छ। हामीले कर्म कस्ता गर्नुपर्छ त राम्रो फल पाउनको लागि, अथवा हामीले बाँच्ने कसरी त, यी सबै विषयहरूमा उहाँले धेरै गहिरो कुराकानी गर्नुहुन्छ र मानिसहरूमाझ ज्ञानको ज्योति छर्नुहुन्छ। यस्ता ज्ञानी व्यक्तिलाई हामी हाम्रो कार्यक्रममा बोलाउन पाउँदा आभारी छौँ, त्यो पनि दोस्रो पटक। आउनुहोस्, उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। हस्, नमस्कार सर। फेरि भेट भयो हाम्रो। हुन त हाम्रो त पहिलो नै थियो, तर रियल स्टोरी टाइममा त हजुरको दोस्रो। हजुर, हजुरलाई फेरि पनि रियल स्टोरी टाइममा समय दिनुभएकोमा हाम्रो टिम एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छ।
धेरै ठाउँमा हामीहरू गइ त राख्छौँ, म पनि गइरहेको छु, बोल्ने पनि कार्यक्रमहरू भइरहेको छन्, तर यहाँ आउँदाखेरि छुट्टै किसिमको एउटा फिलिङ, भाइब्रेसन हुन्छ। त्यो भाइब्रेसन यहाँ पाउँदाखेरि र फेरि यस्तो भाइब्रेसनमा आउन पाउँदा मलाई धेरै खुसी लागेको छ। धेरै धेरै धन्यवाद छ।
हाम्रो लागि त्यो एकदमै ठुलो कुरा हो। Thank you sir. अनि आराम हुनुहुन्छ?
म एकदम ठिकठाक छु हजुर।
हजुर, कस्तो छ अहिले हजुरको दिनचर्या, कस्तो चल्दैछ?
अहिले फेरि अगाडिको जुन एउटा स्पिड थियो, एउटा थियो, बिचमा अलिकति केही समय अलिकति होल बडीलाई अलिकति रिल्याक्सेसन, अलिकति क्लिन्जिङ, डिटक्स गर्नको लागि केही दिन लाग्यो, केही हप्ता लाग्यो। अहिले फेरि त्यही पुरानो रफ्तारमा बिहान हामीहरू त अलिकति अमृत बेला भनेर भनिन्छ अथवा बिहान ब्रह्म मुहुर्त भनेर भनिन्छ, त्यो बेलामा अलिक साइलेन्स धेरै राम्रो हुन्छ अनि ल अफ भाइब्रेसन धेरै राम्रो हुन्छ र मन बुद्धिलाई र अलिकति आत्मालाई सशक्तिकरण गर्ने बेला हुन्छ। त्यस बेलादेखि अब साँझको समयमा चाहिँ यो उठ्ने टाइम, यो ब्रह्म मुहुर्त भनेको जस्तै आराम गर्ने टाइम पनि गोल्डन टाइम भनेको चाहिँ 8 बजेबाट सुरु हुँदो रहेछ, डायमन्ड टाइम भन्दो रहेछ। सो म सकेसम्म चाहिँ अलिकति त्यसरी नै दिनचर्यालाई बिचमा त्यसरी अगाडि बढाइरहेको छु र फेरि एक्सिलेन्ट छ, धेरै राम्रो छ।
हजुर, मैले हजुरको अरू इन्टरभ्युजहरूमा सुन्दाखेरि पनि हजुरले यो बिहान उठ्ने र बेलुका सुत्ने धेरै मजाले कुरा गर्नुभएको छ होइन? समयमा तपाईँहरू चाहिँ सुत्ने पनि समयमा हुनु पर्यो, उठ्ने पनि समयमा हुनु पर्यो भन्ने कुरा छ।
अब अहिले अब वैज्ञानिक हिसाबले 8 घन्टा सुत्यो भने पुग्छ भनिन्छ। म 11 बजे सुतेर होइन 8 घन्टा पुर्याएर उठौँ कि होइन, अथवा म 12 बजे सुतेर अथवा 8 घन्टा पुर्याएर उठाउँ कि, यो कस्तो खालको यो साइन्स चाहिँ के हो? एउटा स्पेसिफिक टाइम हुन्छ कि सुत्ने र उठ्ने टाइमले चाहिँ कसरी हाम्रो जीवनलाई चाहिँ निर्धारण गरेको हुन्छ?
दुईटा कुराहरू यसमा आधारित हुन्छ हजुर। एउटा कुराकानी चाहिँ एउटा आधार भनेको चाहिँ त्यो व्यक्ति कर्म गर्दाखेरि उसले मनलाई बुद्धिलाई कति चलायमान बनाएको हुन्छ, त्यसको आधारमा चाहिँ उहाँको निन्द्रा तय हुन्छ। जस्तो व्यक्तिले हँसिलो हुनुहुन्छ, त्यति तनाव लिएर काम गर्नुहुन्न, आनन्दमा कर्म गर्नुहुन्छ भने उहाँलाई थोरै निन्द्रा भए पनि आरामको अवस्था पुग्ने हुन्छ। तर कोही व्यक्तिले धेरै नै तनावपूर्ण अवस्थामा काम गर्नुहुन्छ भने चाहिँ उहाँलाई त्यति सुताइले पनि त्यो शरीरमा चाहिँ र मन बुद्धिमा त्यति आरामको अनुभूति हुँदैन। अनि हामीले शरीरलाई त आराममै राखिरहेका हुन्छौँ। उदाहरणको लागि हामीले कहिलेकाहीँ जहाजमा यात्रा गऱ्यौँ या सजिलो बसेरै हामीले काम गऱ्यौँ भने पनि त्यो बेलामा झन् थकाइ बढी लागिरहेको हुन्छ। शरीर त आराममै छ हजुर, सुते जस्तै छ, जति चलायमान भएको छैन। दोस्रो आधार भनेको चाहिँ निन्द्राको चाहिँ तिनवटा साइकल र तिनवटा टाइमिङ हुने गर्दछ। जस्तो हामी बेडमा पल्टिने बित्तिकै सबै कुरा नर्मल छ भने 5 देखि 15 मिनटभित्रमा हामीहरू निदाइसक्छौँ। 90 मिनटको एउटा साइकल हुन्छ र सुरुको साइकल चाहिँ अलिकति यो डेल्टा वेभको टाइम, डिप निन्द्रा चाहिँ अलिकति लामो समय पहिलो र दोस्रोमा हुन्छ, दोस्रोबाट कम हुन थाल्छ र त्यसपछि तेस्रोमा आइसकेपछि तिनवटा साइकलमा 1.5 घन्टाको हिसाबले अथवा 4.5 घन्टा भइसकेपछि चाहिँ लगभग हाम्रो शरीरलाई चाहिने निन्द्रा चाहिँ पुगिसकेको हुन्छ। लामो समय सुत्दाखेरि पनि कुनै कुनै पहिलाका उपकरणहरूमा चाहिँ लामो समय चार्ज गऱ्यो भनेदेखि चाहिँ त्यसमा फ्युज जान्थ्यो, त्यसको ब्याट्रीले काम गर्दैन थियो। हामीले जुन 3 साइकलमा आराम गरेर जुन एक किसिमको शक्ति प्राप्त गरिसकेका हुन्छौँ, अब धेरै लामो समय सुत्दाखेरि त्यसमध्ये पनि मनलाई अलिक विचलित गरेर सुत्दाखेरि, रिग्रेट गरेर सुत्दाखेरि चाहिँ चार्ज भएको एनर्जी पनि डिस्चार्ज भएर कहिलेकाहीँ हजुरले आफैले याद गर्नुभएको होला कि धेरै लामो समय सुतिसकेर उठ्नै गाह्रो हुन्छ, फ्रेस पनि भइँदैन र त्यो जुन हजुरले प्राप्त गर्नुभएको एनर्जी छ उठ्न पनि सक्नुहुन्न र हजुरले निन्द्राले पनि नछोडेको जस्तो, अलिकति निन्द्रा आएको जस्तो, सपनाहरू देखेको जस्तो अवस्था हुन्छ।
फ्रेस नै भइँदैन,
त्यो अवस्था भनेको चाहिँ हाम्रो जुन बडीमा सिर्काडियन रिदम भन्ने हुन्छ अथवा बडीको बायोलोजिकल क्लक हुन्छ, त्यसलाई चाहिँ हामीले पहिला माइन्डलाई अलिकति माइन्ड सेट गरेको जस्तै सिर्काडियन रिदमलाई चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ। यसमा अब सहायक कुराहरू के छन् भने हजुर, दिउँसो हामीले अलिकति घाममा आफूले आफूलाई राख्नुपर्ने आवश्यकता हुन्छ। शरीरमा अलिकति एक्स्ट्रा भोल्टेजहरू छ भने त्यसलाई अलिकति जिरो भोल्टेज गर्नुपर्ने आवश्यकता हुन्छ। जिरो भोल्टेज भनेको चाहिँ अर्थिङ, ग्राउन्डिङ भनेर भनिन्छ। अहिले विश्वमा यो थेरापीहरूमा धेरै चल्दैछ। माथिबाट सूर्यको प्रकाश लिने र तलबाट चाहिँ आफ्नो शरीरमा भोल्टेज, हामीले बिजुलीको मुनि बसेपछि उपकरणहरू चलाएपछि शरीरमा त्यो एक्स्ट्रा भोल्टेज करेन्ट बनेको हुन्छ। त्यसले गर्दा हामीलाई जिउलाई दुख्ने र आरामको कमी हुने पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले अर्थिङ गर्ने अथवा हामीले हरेक समयमा जुत्ता चप्पल लगाइरहेका हुन्छौँ, त्यसलाई अलिकति अर्थिङ गर्ने, यो 0% भनेर अथवा यो जिरो ग्राभिटी भनेर त्यसको पनि अर्थिङ गर्ने भनेर पनि आफ्नो त्यसलाई डिटक्स गर्ने, त्यो बिजुलीलाई पनि त्यस्तो कुराहरू पनि छ। त्यसैले यो तिनवटा कुराहरू जस्तो हुन्छ। अब अर्को सहायक कुराहरू भनेको चाहिँ हामीले आराम गर्नु अगाडि, सुत्नु अगाडि कुन समयमा हामीले भोजन गरेका छौँ। जस्तो भोजन अहिले भर्खरै खाना खाएर हामीहरू आराम गऱ्यौँ भने त्यो भोजन पच्ने प्रक्रियामा जान्छ कि राति हामीले औषधि खानुपर्ने छ र राति हामी धेरैचोटि उठ्छौँ भनेदेखि त्यसले निद्रालाई डिस्टर्ब गर्ने गर्छ। त्यसैले खाना खानु अगाडि चाहिँ हामीले सर्टेन टाइम एटलिस्ट 2 देखि 3 घन्टा अगाडि हामीले त्यो भोजन गर्ने, भोजन गर्दाखेरि रातिको भोजन अलिकति लाइट खालको गर्ने, पाच्य भोजनहरू गर्ने भनेर भनिएको छ। अर्थात् सूर्योदयभन्दा पहिला उठ्ने र सूर्योदय सँगसँगै सूर्य अस्त सँगसँगै भोजनलाई सम्पन्न गर्ने र त्यसपछि निन्द्राको पनि हामीहरू चाहिँ रिल्याक्स भएर निन्द्रामा जानुपर्ने हुन्छ। आज मैले हजुरलाई नयाँ कुरा बताउँछु कि सुत्ने बेलामा थाकेर सुत्ने होइन हजुर, थकाइ लागेको छ भने रिल्याक्स। अब रिल्याक्सेसन कसरी गर्ने, अर्को सेसन होइन, अर्को तरिका त्यसलाई थप्नुपर्ने, त्यो पनि म सकिहाल्छु।
कसरी हुने हो?
रिल्याक्सेसन भनेको आजको दिन मेरो लागि कति राम्रो थियो, अब मैले आराम गर्ने बेला भयो, सबैलाई म आभार व्यक्त गर्दछु भनेर हामीले रिल्याक्स माइन्डले रिल्याक्सेसनमा गयौँ र आराम गऱ्यौँ भने चाहिँ शरीरको जुन एउटा फङ्सनल हुन्छ, एउटा जुन यसको हार्मोन सिस्टम छ, डोपामाइन, सेरोटोनिन, अक्सिटोसिन, एन्डोर्फिन, यी जुन हार्मोनहरू छन् ती हार्मोनहरूको ब्यालेन्स हुन पुग्छ। त्यसैले यी हार्मोनको पनि ब्यालेन्स अनि सिर्काडियन रिदमको ब्यालेन्स हुँदाखेरि हाम्रो चाहिँ लाइफ बिहान फ्रेस हुन्छ। त्यति मात्र होइन, अब हाम्रो के हो त भिजन, आज हाम्रो के कर्म छ त यो महिना, यो हप्ता अथवा यो वर्ष र यो मेरो लाइफको के हो भनेर पनि हामीले त्यसलाई चाहिँ फ्रेस रूपमा राख्न सक्छौँ। एकदम बेहोस भएर हामी सुत्यौँ भनेदेखि चाहिँ, एकदम बिहान पनि ला भनेर उठ्यौँ भनेदेखि चाहिँ अब हाम्रो माइन्डको जुन बुद्धिको छ, मनको र बुद्धिको छ, त्यसको फङ्सन चाहिँ अलिकति विक हुन्छ। मैले बोलेको अलिक चाँडो पो भयो कि हजुर?
होइन होइन, ठिक छ, मैले एकदम रिलेट गरिरहेको छु। हजुरले कहीँ अन्त्य पनि भन्नुभएको थियो नि, सुत्ने बेलामा चाहिँ एटलिस्ट तपाईँहरूले चाहिँ फर्गिभ गर्नुहोस्, माफ गरेर सुत्नुहोस्, आफूले आफूलाई निहाल्नुहोस् आज के के भयो भनेर भन्ने कुरा। यो चाहिँ मैले फलो नै गर्ने कुरा हो होइन। त्यो हुँदाखेरि हाम्रो यो रिदमलाई अझै स्मुथ बनाउनको लागि कतिको हेल्प हुन्छ? हामीले फर्गिभ चाहिँ आफूलाई गर्ने हो कि अरूलाई गर्ने हो?
मेडिटेसन भनेको आफूसँग गर्ने वार्ता हो हजुर, सेल्फ डेटिङ हो meditation. Meditation is nothing else but जिन्दगीको राम्रो कुराहरूलाई लिएर आफ्नो बारेमा आफैसँग बस्ने हो। जस्तो हामी डेटिङको मैले कहिलेकाहीँ कुनै प्रसङ्गमा कुराकानीहरू गर्छु। डेटिङ भनेको साथी साथी भेट्ने या प्रेमी प्रेमिका भेट्ने या श्रीमान श्रीमती अथवा मनपर्ने व्यक्तिहरूसँग भेट्नेलाई डेटिङ भनिन्छ। हुन त डक्टरसँग पनि डेट हुन्छ, डेटिङ हुन्छ, कुराकानीहरू हुन्छ, तर it's a self dating. Self डेटिङमा चाहिँ अब हजुरले सुत्नु अगाडि आफूले आफूलाई के भन्नु पर्यो भन्दाखेरि स्वमान अथवा स्व उत्प्रेरणाको लागि चाहिँ मैले आज जे गरेँ मैले राम्रो गरेँ। हामी अरूलाई चाहिँ कहिलेकाहीँ प्रशंसा गर्छौँ, ताली बजाउँछौँ, हुटिङ गर्छौँ, सिटी बजाउँछौँ, हामीहरू वाह क्या गर्यो भनेर भन्छ। आफ्नो लागि नि हजुर, हामी त आफ्नो लागि पनि त मैले राम्रो गरेँ या कहिलेकाहीँ ठिकै गरेँ, अब म गर्दा राम्रो गर्छु, या कहिलेकाहीँ मैले कमजोर पर्फर्मेन्स गरेँ, म यसलाई अब राम्रो गर्छु भनेर कोसँग कसलाई भन्ने त हजुर? किनभने मानिसहरूले त बाहिर त चर्चा गर्ने मानिसहरूले त हाम्रो त गल्तीहरू मात्रै देख्छन्। त्यसैले 100वटा राम्रो काम गरेको छ र 101औँ काममा चाहिँ काहीँ मिस्टेक भयो भने मानिसहरूले त 100वटा के राम्रो गरेका छन् हेर्दैनन् धेरै जस्तो, एउटालाई मान्छेहरूले कुराकानी लिने गर्छन्। तर हामीले चाहिँ कहिलेकाहीँ गल्तीहरूको बिचमा पनि राम्रो भएको छ भने गल्ती आफूलाई पनि माफ गर्नुपर्छ। हामीले आफूलाई माफ गर्न नसक्दाखेरि अब जुन मनको रोगहरू आउँछ होइन, आफूलाई म आफूलाई कसरी माफ गरौँ भनेर कोही कोही मानिसहरूले भनेका हुन्छन्, गीतहरू गाएका हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ आफ्नो सेल्फ चेकिङ हो हजुर। यो बेलामा आफूले आफूलाई चेक गरेर आफ्ना काहीँ कमी कमजोरी भएका छन् भने आफूलाई सान्त्वना दिएर अब अर्को पटकदेखि चाहिँ म यिनीहरूलाई दोहोऱ्याउँदिनँ भन्ने आफूले आफूलाई प्रेमपूर्ण कमिटमेन्ट गरेर आराम गर्दाखेरि चाहिँ त्यो धेरै राम्रो हुने गर्दछ। काहीँ काहीँ भनिएको पनि छ, यदि मैले राति सुत्नु अगाडि मैले आफ्ना कमी कमजोरीहरूलाई अब्जर्भ गरेँ, दुःख दिनेलाई माफ गरेँ र कसैलाई दुःख दिएको छु भने क्षमा मागेँ भने भगवान्ले, गडले, खुदा, परमात्मा, परमेश्वरले पनि मलाई म सुतेको बेलामा मेरा पनि गल्ती कमजोरीहरूमाथि मलाई पनि माफ गरिदिनुहुन्छ। त्यसैले माफी माग्नु र माफी दिनु धेरै धेरै जरुरी छ। हामी अघि अफ the record कुराकानी गर्दैछौँ दियोको प्रसङ्ग। आफूले आफूलाई माफी दियो कि दिएन? हामीले कैयौँ वर्षसम्म हामीले विगतको कुराहरूलाई लिएर रिग्रेट गरिरहेका हुन्छौँ, मैले किन यस्तो गरेँ भनेर। यसले हामीलाई एउटा रोगतर्फ धकेल्छ। यसलाई रोकेर हामीहरू रोग र शोकबाट अगाडि बढेर विजयतर्फ जानको लागि, सफलतातर्फ जानको लागि चाहिँ मेरो विचारमा चाहिँ हामीले आफूलाई प्रशंसा गरेर डेटिङ गरेर अब आज सुत सुजाता या रमन, आज सुत, अब आज बिहिबारको दिन, आज कुनै दिन जुन दिन हाम्रो हुन्छ, आजको दिन एकदमै राम्रो दिन थियो, तिमी आराम गर, तिमीलाई आराम गर्ने अधिकार पनि छ, टाइम पनि भयो भनेर हामीले खुसी भएर गर्ने। अब रातभरि फेरि फर्की फर्की गफ त गर्ने होइन, एउटा टाइम सकिसकेपछि अनि त्यसपछि आराम गर्ने। र आराम गर्नु पहिला पनि अब हामीले मेरो भोलिको लक्ष्य के हो, मेरो जीवनको लक्ष्य के हो, एकचोटि याद गऱ्यो भनेदेखि त्यो सबकन्सियस माइन्डमा गएर बस्छ र सबकन्सियस माइन्डमा बसेको कुराहरू लगभग हाम्रो छुट्दैन। हजुर,
दियोको कुरामा म फेरि अलिकति थप्छु।
हजुर,
हामी धेरैजनाको घरमा साँझ बिहान दियो बल्छ, हामी बाल्छौँ दियो, हामी भगवानको लागि भनेर बाल्छौँ, तर हो, तर दियोको वास्तविक अर्थ अघि हजुरले थोरै भन्नुभयो, यसमा अलिकति बढी भनिदिनुहोस् न।
हजुर, हो, चर्चमा बाल्छौँ हामी, मन्दिरमा बाल्छौँ हामी। अब यसको त धेरै गहिरो अर्थ छ, तर हामीले यो दियोको मात्र प्रसङ्गको कुराकानी गऱ्यौँ। आत्मालाई जुन एउटा फर्ममा देखाइन्छ, त्यो दियो बलेपछि माथिको जुन फ्लेम हुन्छ, ओभल सेप अथवा अन्डाकार जुन हुन्छ, त्यो लाइटको रूपमा दियोलाई खासमा त आत्माको ज्योतिलाई हामीले जगाइराख्नुपर्छ, मन बुद्धिलाई शक्ति दिइराख्नुपर्छ। आत्मा भन्ने बित्तिकै परमात्मा अथवा भगवान, उहाँको रूप पनि यस्तै त राखिएको छ, ओभल सेपमा राखिएको छ। र हामी यो बत्ती बालेर चाहिँ परमात्मालाई याद गरेर हामीहरू आफूले आफूलाई म त यो संसारको पाहुना हुँ, म आफूलाई आफूलाई चाहिँ जागृत अवस्थामा जागती ज्योतिको रूपमा दियोको रूपमा खडा गरिरहेको छु र म यो संसारमा दिनको लागि आएको छु भन्ने कुरा रिमाइन्ड गराउनको लागि हामीले दियो बाल्ने गर्दछौँ। कति गहिरो मिनिङ छ हेर्नु
त्यही त है। त्यही भएर नै मैले हजुरलाई यो किनभने हाम्रो कति हेर्नुहुने दर्शकले दियो त बाल्नुहुन्छ तर दियो भने के हो त भन्ने पनि थाहा नभएको पनि अवस्था हुन सक्छ।
जस्तो अधिकांश धर्ममा गड is light भनिएको छ। जस्तो मुस्लिम धर्ममा भनौँ या इस्लाम धर्ममा भनेर भनौँ, त्यहाँ भगवानको कुनै मूर्ति राखिएको छैन। भगवान निराकार ज्योतिबिन्दु हुनुहुन्छ भनेर अल्लाह नूर भनेर भनिएको छ। सो भगवानलाई एउटा ज्योतिको रूपमा, एउटा लाइटको रूपमा मानिएको छ। क्रिस्चियन धर्ममा पनि हामीले हेर्ने भने गड is light भनिएको छ। त्यसैले एक ओमकार निराकार पनि त्यसको रूपमा चाहिँ हामीले दियोको यो प्रशंसा प्रसङ्ग हो। र अब व्यक्तिहरूले जुन विभिन्न फरक किसिमबाट लिनुभएको छ त्यसलाई पनि हामीले हाम्रो चलन चल्तीमा यी कुराहरू चलि नै रहेका छन् होइन। प्रसङ्गहरू त धेरै लामा छन्, तर मेरो विचारमा एउटा चाहिँ हामी देवी देवताको रूपमा देवी देवताको तस्बिर र हाम्रो तस्बिर हेर्ने हो भने खासै केही भिन्नता छैन। अलिकति ड्रेसअप र मेकअपमा थोरै फरक होला। ढाका टोपीको ठाउँमा त्यहाँ शिरताजहरू होला, कोटको ठाउँमा अरू कुराहरू होला होइन, दौराको ठाउँमा अरू कुराहरू होला। तर हामीले देवी देवता र हाम्रो चरित्र उस्तै छ। दे र बी है, दुईवटा अक्षरले देवी बनेको छ। सो they भनेको दिने र हुने, हेर्नु त, they and be अङ्ग्रेजीको शब्द। अनि दे अनि बता भनेको चाहिँ दिएर बताउने, दिने भनेको दिने, हामी दिनको लागि आएछौँ। एउटा हुन्छ देवता, एउटा हुन्छ लेवता, एउटा हुन्छ अधिकारी, एउटा हुन्छ भिकारी, एउटा हुन्छ भिखारी। हेर्नुहोस् त, भिखारी भनेको संसारमा माग्दै हिँड्ने, हजुर मलाई चाहियो भन्ने, तर आफूले केही पनि नदिने। अब भिखारीको दशा हजुरले हेर्नुभयो भने भिखारी एक ठाउँमा बसेर माग्ने काम गर्नुहुन्छ। उहाँले आफ्नो पुरै मनबुद्धिलाई त प्रयोगमा ल्याउनुहुन्न, जोसँग पनि उहाँले माग्नुहुन्छ। त्यसैले अब यो के भयो, भिखारीको दशामा पनि कति व्यक्तिहरू हुनुहुन्छ होला है, हुन सक्नुहुन्छ। म त आह्वान गर्छु, हजुर मार्फत आह्वान गर्छु है, हाम्रो पोडकास्ट मार्फत पनि म सबैलाई आह्वान गर्छु, ए हजुर हामीहरू सानो बेलामा केही नपाउँदा पनि खुसी हुन्थ्यौँ, तर हामी केही नदिनेलाई पनि दिव्य मुस्कान दिन्थ्यौँ हजुर हामीहरू पहिला। अहिले त हामीहरू पाउनेसँग पनि कहिलेकाहीँ हामीले जब पाएका हुन्छौँ, कहिलेकाहीँ अरू सेवाहरू पाएका हुन्छौँ, कति राम्रो देश पाएका हुन्छौँ, नागरिकता पाएका हुन्छौँ। त्यसैले पुरानो भनाइ थियो एउटा, देशले के दियो अरूले के दिए सोच्न छोडिदेऊ र विचार गरिदेऊ तिमीले के दिएका छौ अरूलाई र देशलाई के दिएका छौ या विश्वलाई के दिएका छौ। त्यसैले देवी देवता पनि दियोसँग सम्बन्धित हुनुहुन्छ हजुर। त्यसैले दिने मान्छे देवी देवता बन्छ र लिने मान्छे भिखारी बन्छ। भिखारीले यो संसारमा केही पनि लिएर पुरा हुँदैन, उसले त जम्मामा गर्दै जान्छ, जम्मा गर्दै जान्छ। जब मृत्यु हुन्छ त्यसपछि त्यो अरूले कसैले लिइदिन्छ, उसले युटिलाइज
भोग पनि गर्न पाउँदैन उसले।
त्यो हाम्रो चरित्र बन्न पुग्छ हजुर, लिनेको चरित्र बन्न पुग्छ, दिनेको पनि चरित्र बन्न पुग्छ। यो संसारमा जति मान्छेले लिएका छन् उनीहरूकै नाम छ हजुर। दिएर मान्छे धेरै बनेका छन्, तर मान्छे लिएर कहिले पनि बनेका छैनन् हजुर।
हजुर हजुर। जस्तो अहिले देखिन्छ नि मान्छेहरू केही कुरा आफूले सोचेको जस्तो नहुँदा अरूलाई हामी सिधै औँला ठड्याउँछौँ, यो कारणले भएन, उसले गर्दा भएन, त्यो भएन भनिन्छ। एकदमै हल्ला देखिन्छ, कोलाहल देखिन्छ मान्छे मान्छे बिच। हामी अघि अफ क्यामेरा पनि धेरै कुरा गरेका थियौँ यो विषयमा। हजुरलाई के लाग्छ, मन किन यति अस्थिर छ, मान्छेलाई यति धेरै दुःख कहाँबाट लागेको होला?
धेरै व्यक्तिहरूले र इन्क्लुडिङ सिद्धार्थ गौतमले या भगवान् बुद्धले भन्नुभएको छ कि भने जस्तो अवस्था छैन भने र नभनेको जस्तो अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ हजुरले आफ्नो मनलाई सुन्दर र स्थिर अवस्थामा राखेर भने जस्तो नहुँदा र नभने जस्तो हुँदाखेरि चाहिँ हजुरले स्थिर रहिराख्नुपर्छ। एउटा पुरानो कथा हो, यो कथा नसुनेको पनि लामो समय भयो। एकजना राजा एकजना मन्त्री त्यहाँ हुनुहुन्छ यो कथामा चाहिँ। अब यो कहिलेकाहीँ मानिसहरूले अकबर र बिरबलको कथाको रूपमा पनि लिनुहुन्छ। बिरबललाई राजाले चाहिँ 11 नै बजे आउनु भनेर भनेको हुनुहुन्छ, भोलि विशेष काम चाहिँ 11 बजे आउनु भनेर। तर त्यो दिन बिरबल चाहिँ 1 बजे आउनुहुन्छ। राजालाई चाहिँ त्यो 11 बजे बिरबल आएपछि चाहिँ अथवा बिरबल नआए पनि अब आफ्नो शिकारमा जानको लागि चाहिँ आफ्नो तरबार निकाल्नु पर्ने हुन्छ र बिरबल नआएपछि चाहिँ आफै तरबार निकाल्न लाग्नुहुन्छ। म्यानबाट तरबार खस्छ र हातमा चोट लाग्छ। उहाँलाई रिस उठ्छ, किनभने भनेको समयमा मन्त्री आउनु भएन र अब त्यसपछि तरबार आफै निकाल्न खोज्दाखेरि दाहिने हातको बुढी औँलामा उहाँलाई चोट लाग्छ। अब त्यसलाई बाँध्नुहुन्छ उहाँले, फर्स्ट एड गर्नुहुन्छ, प्राथमिक उपचार गर्नुहुन्छ। त्यसपछि उहाँ नआए पनि म एक्लै जान्छु भनेर उहाँले तयारी गर्नुहुन्छ र तयारी गर्ने बेला उहाँ निस्किने नै बेलामा चाहिँ मन्त्री अथवा बिरबल आइपुग्नुहुन्छ। उहाँको रिसको एकदम पारा चढ्छ, मन अस्थिर हुन्छ र भन्नुहुन्छ, तपाईँ टाइममा यस्तो ढिला आउने, कति ढिला भयो भनेर। उहाँले भन्नुहुन्छ, जे भइरहेको छ महाराज एकदम राम्रो भइरहेको छ, ठिक हुन्छ, राम्रो हुन्छ, हजुर नरिसाउनुहोस्, विचलित नहुनुहोस्। कहिलेकाहीँ भने जस्तो भएन र नभने जस्तो सिचुएसन आयो भने पनि आफूलाई कन्ट्रोलमा राख्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। ढिलो पनि आउने, उल्टो राजालाई गफ दिने, मन्त्रीलाई उल्टो झुन्डाइदिनु भनेर उहाँले उल्टो झुन्डाइदिनुहुन्छ र आफै जङ्गलमा शिकारको लागि या आफ्नो जङ्गलको यात्राको लागि जानुहुन्छ। तर त्यो दिन जङ्गलमा चाहिँ को मान्छे अलिकति ह्यान्डसम आउला र मान्छेको बलि दिने भनेर, अब कथा भएको हुनाले, रियालिटीमा त होइन, यो कथा भएको हुनाले मान्छेको बलि दिने भनेर त्यहाँ तयारी भइरहेको हुन्छ। र राजालाई चाहिँ त्यहाँ अब ओहो ल गजब एकदम ह्यान्डसम आउनुभयो भनेर उहाँलाई बलि दिनको लागि लगिन्छ त्यहाँ। सो बलि दिने ठाउँमा चाहिँ ल चेक गरौँ त उहाँको शरीरमा काहीँ चोटपटक छ भने त बलि स्वीकार हुँदैन भनेर चेक गर्दाखेरि त सुरुमै झुम्रो हातमा त यो देखिन्छ। यो देखेपछि यो मान्छे यो बलिको लागि स्वीकार छैन, यो मान्छेलाई छोडिदेऊ भनेर छोडिदिइसकेपछि राजा एकदम खुसी हुँदै दरबारमा फर्किनुहुन्छ। आखिर बिरबलले त राम्रै भनेको रहेछ, जे हुन्छ राम्रोको लागि राम्रै हुन्छ भनेर, यो हात काट्नु पनि राम्रै भएको रहेछ, ढिलो आउनु पनि राम्रै भएको रहेछ, अनि के राम्रो। अनि त्यसपछि उहाँले राजाले माफी माग्नुहुन्छ, तपाईँले भन्दै हुनुहुन्थ्यो तर तपाईँलाई मैले उल्टो झुन्डाएर म गएँ, मलाई माफ गर्नुहोस् भनेर। माफ त तपाईँले मलाई गर्नुहोस् न हजुर, किन भन्दाखेरि तपाईँको हातमा चोट लागेको छ, हजुरसँग म गएको भएदेखि त तिनीहरूले मलाई त छोड्दैनथिन्, चोट नलागेको त यो छ भनेर। हजुरले मलाई यहाँ झुन्डाएर गएर धेरै मलाई त ज्यान बक्स गर्नुभयो हजुरले। त्यसैले महाराज जे हुन्छ राम्रोको लागि राम्रो हुन्छ भन्ने एउटा कथाको एउटा प्रसङ्ग हो। अर्थात् संसारमा जे पनि घटनाहरू भइरहेका छन् नि, मानिसहरूले यसलाई हेर्नको लागि, किनभने त्यो घटना मैले गठन गरेको होइन, त्यो घटना चाहिँ सृष्टिचक्र ड्रामामा, यो भन्ने बित्तिकै जस्तो हामी भक्ति मार्गमा यसलाई लीला भनेर भन्छौँ भने ज्ञानको मार्गमा यसलाई नाटक अथवा विश्व अविनाशी नाटक भनेर हामीहरू भन्छौँ। यो नाटकमा हरेक कलाकारहरूको पार्ट छ, हरेक कलाकारले जुन पार्ट खेलिरहेका छन् त्यो एकुरेट छ। हो, कहिलेकाहीँ कसैलाई मन पर्दैन। जस्तो म तपाईँलाई अर्को प्रसङ्गमा पनि भन्न खोजौँ कि सिनेमामा एउटा भिलेनको रोल हुन्छ, तर सिनेमा कहिलेकाहीँ पुरस्कार दिने बेलामा चाहिँ राम्रो भिलेनको रोल बापत गरेमा हिरोलाई जस्तै फेरि भिलेनको पनि रोलवालालाई पनि पुरस्कार प्राप्त हुन्छ। यो सृष्टिचक्रमा हेर्दाखेरि हो भिलेनको जस्तो रोल खेल्ने कोही कोही होलान्, तर उनीहरूले पनि आफ्नो पार्ट खेलिरहेछन्। बिचरा कोही मान्छेले थाहा पाएर जानी जानी त्यस्तो रोल त खेल्न चाहँदैन, तर बिचरा ऊ त्यो रोलमा आफू एउटा बाध्यता हुन्छ। सुप्रिम एक्टर जसलाई हामी गड भन्छौँ, उहाँ पनि एउटा पार्ट खेलिराख्नु भएको छ, हामीले नबुझेको नजानेको मात्रै हो। राजयोगमा चाहिँ यो कुराहरूको क्लियरेन्स हुन्छ हजुर। त्यसैले यसलाई राजयोग राजविद्या भनेको छ। राजविद्या भनेको जसरी अर्जुनले भगवान्लाई आह्वान गर्दै भन्नुहुन्छ, भगवान् मेरो त लाइफमा मैले अब नसक्ने जस्तो सिचुएसन आयो भनेर। त्यसैले मन कमजोर हुने भनेको चाहिँ मनले जब सोध्छ सिचुएसन बाहिरको परिस्थिति चाहिँ ठुलो छ, गम्भीर छ, म सक्दिनँ होला भनेर सोध्छ, अनि त्यस्तो अवस्थामा चाहिँ मन कमजोर हुन पुग्छ। यो सिचुएसनमा त मेरो मन त र मेरो साथी त जो गजबको हुनुहुन्छ भनेर हामीले जब विचार गर्छौँ, त्यसपछि सिचुएसनभन्दा आफूलाई शक्तिशाली जब ठान्छौँ, त्यसपछि परिस्थितिलाई ठुलो बनायो भने मन कमजोर हुन्छ, मनस्थितिलाई हामीले राम्रो बनायो भने परिस्थिति कमजोर हुन्छ र त्यसमाथि हाम्रो विजय प्राप्त हुन्छ।
जस्तो अहिले हामीले यो पनि देख्छौँ कि मान्छेहरूले चाहिँ हजुरको बुझाइमा चाहिँ मानिसहरूले चाहिँ आफूलाई माया गरेको अवस्था छ कि छैन। मैले मेरो यो विद्यार्थीहरूलाई पढाउँदाखेरि भन्छु प्रायः जसो, तिमीहरू सबकन्सियसली भए पनि थाहा नै नभए पनि तिमीहरूलाई चाहिँ अवचेतन अवस्थामा पनि काहीँ न काहीँ आफ्नै पिर हुन्छ। औँला काट्यो भने आथु भनेर फिल गर्ने त तिमी हुन्छौ नि त। तिमी आफूलाई मलमपट्टि गर्छौ, सन्चो बनाउनलाई सोध्छौ, त्यो भनेको तिमीले आफूलाई माया गरेको हो। तर कन्सियसली तिमीले आफूलाई माया गरेको छैनौ, होइन? त्यसको लागि चाहिँ तिमी लाइक कन्सियसनेस तिमीमा एउटा हुनुपर्छ भन्छु कि मैले एकदम धेरै युज गर्ने यो टर्म हो। हजुरलाई के लाग्छ अहिलेको मान्छेहरू चाहिँ कतिको कन्सियस हुनुहुन्छ?
म हजुरलाई यसको एन्सर चाहिँ अलिकति अप्टिमिस्टिक भ्यू राखेर म हजुरलाई भन्छु कि सबै व्यक्तिहरू आफूलाई प्रेम गर्ने हुनुहुन्छ, आफूलाई राम्रो ख्याल गर्नुहुन्छ, तर कहिलेकाहीँ हाम्रो हिसाबले चाहिँ उहाँले कम ख्याल गरेको हो कि भन्ने हामीलाई लाग्छ। म यसको एन्सर चाहिँ अलिकति ब्रडली दिन चाहन्छु। विद्यार्थीहरू हुनुहुन्छ भने आफूले जे कर्म हो हामीले त्यसमा आफ्नो ख्याल गर्दै हामीले कर्ममा ध्यान दिनुपर्छ, किनभने भाग्य बन्ने भनेको त कर्मले हजुर। त्यस्तै जो हामी वयस्क अवस्थामा पुगेका छौँ, कामकाजी व्यक्तिहरू छौँ, हाम्रो केही न केही भूमिका छ नि।
ए हजुर, के हामी बेरोजगार नै हौँ त? के हाम्रो यही भूमिका हो यो दुनियाँमा? यस्ता कामहरू असरल्ल बाँकी छन्। राष्ट्र निर्माणको काम बाँकी छ, समाजलाई सुन्दर बनाउनु पर्ने काम बाँकी छ, परिवारलाई समृद्ध बनाउन बाँकी छ र आफूले आफूलाई गजबको बनाउन बाँकी छ। त्यसपछि देशभन्दा बाहिर पनि विश्वलाई पनि त हामीले सुन्दर स्वर्ग बनाउन बाँकी छ। काम त कति छ कति छ नि हजुर। यस्तो बेलामा हामी कसरी बेरोजगार रहन सक्छौँ? त्यसैले विद्यार्थीलाई अङ्ग्रेजीमा भन्दाखेरि माइन्ड your business, आफ्नो कर्म गर्नेतिर अगाडि बढ्नुहोस्, आफूलाई सिक्नुहोस्, भर्नुहोस्। हे युवा साथीहरू, अन्तर्राष्ट्रिय युवा दिवस त हामीले भर्खरै मनायौँ, तर दिवस मनाउने सँगसँगै हामीले दिवस र उत्सवलाई पनि, जीवनलाई पनि एउटा उत्सव ठानेर हामीले जे कुराहरू गर्नको लागि हामी जन्मेका छौँ या जे कुरा गर्नु उचित हुन्छ त्यसतर्फ हामीहरू अगाडि बढौँ। माया त गर्नुभएको छ, साथसाथमा अलिकति उमेर ढल्किसकेपछि रिटायरमेन्टको अवस्थामा आउनुभएको छ भने पनि झन् रिटायरमेन्टको अवस्थामा त कति कामहरू हामीले सिकेका हुन्छ। त्यसैले मैले कति वर्ष काम गरेँ होइन कि अब मैले के गर्न बाँकी छ, म के गर्न सक्छु भनेर हामी त्यसतर्फ पनि ध्यान दिनुपर्छ। र सबभन्दा जीवनको आनन्दको समय भनेको त कर्ण शाक्यज्यूले कहिलेकाहीँ भन्नुहुन्छ, मेरो जीवनमा यो उमेरको म भएँ र अहिले मलाई कति आनन्द खुसी छ। मानिसहरूसँग सबै कुरा हुँदाहुँदै पनि कहिलेकाहीँ कम खुसी भएको म देख्छु, पढ्न पाउँछु, सुन्छु भनेर उहाँले उल्लेख गर्नुहुन्छ। त्यस्तै जीवनमा त हामीले यत्रो कमाइ गरेर हामीले देशलाई, विश्वलाई केही न केही योगदान दिएका छौँ, परिवारलाई हामीले अगाडि बढाएका छौँ र आफ्नो जीवनमा पनि कर्म गरेका छौँ भने अब यो बेलामा त जस्तो हामी कहिलेकाहीँ भिसा लागेर कुनै ठाउँमा जानु नै पर्ने बाध्यता छ भने जान लाग्यौँ भनेदेखि हामीले सबैजनालाई धन्यवादै हजुर, यति समय हजुरको साथमा रहियो भनेर भन्छौँ। त्यस्तै हामी पनि जीवनको एउटा समय पुगिसकेपछि त म सबैलाई सम्बोधन गर्न खोजिरहेको छु हजुर। एउटा त उमेर हुन्छ, सानो बेलासम्म केही पनि नबुझेको अवस्थामा सानो बेलामा हुन्छ, त्यो बेलामा त प्ले ग्रुप हुन्छ, खेल्ने समय हुन्छ, त्यो आनन्दको समय हो। तर बुझ्न थालिसकेपछि हामीले विद्यार्थीहरूले आफ्नो कर्ममा, युवाहरूले आफ्नो कर्ममा, त्यसपछि आफ्नो वयस्क अथवा आफ्नो एउटा उमेर पुगेको व्यक्तिहरूले आफ्नो कर्ममा र ज्येष्ठ नागरिकहरूले पनि आफ्नो कर्ममा हामीले आनन्द लिने हो भने आनन्द सधैँ लिने समय हुने गर्दछ। त्यसैले व्यक्तिहरूले आफूले आफूलाई केयर गर्नुभएको हुन्छ। तर हजुरले भनेकोमा अलिकति थप्न चाहन्छु कि हामीले यसलाई एक्सप्रेस गर्नुपर्छ। कहिलेकाहीँ हामीहरू गीतमा पनि भन्ने गर्छौँ कि म तपाईँलाई कति माया गर्छु म भन्न सक्दिनँ भनेर भन्नुपर्छ हजुर, किन नभन्ने हजुर है। त्यसैले गर्दाखेरि आफूलाई प्रेम गर्ने तरिका भनेको चाहिँ सबकन्सियसली त हामीले मेडिटेसनमा बसेर आफूले आफूलाई हौसला दिने, मैले भने नि सुत्ने बेलामा या उठ्ने बित्तिकै या अरू बेलामा पनि मेडिटेसनमा बसेर, तर हामीले एक्सप्रेस गरौँ न I love myself भनेर। I love myself, I love my life, I love my profession भन्नको लागि के छ, म त एउटा मोटिभेसनल स्पिकर भएको हिसाबले, एउटा हजुरको टिम बिल्डिङ एक्सपर्ट भएको हिसाबले म आफ्नो प्रोफेसनलाई धेरै माया गर्छु। म यसमा खुसी छु, म आनन्दित छु यसमा। किन भन्दाखेरि यसमा सबै कुराहरू छ नि हजुर। मान्छेलाई के चाहिने हो? एउटा मिनिमम आर्थिक अवस्था चाहिने हो, इज्जत चाहिने हो, आनन्द चाहिने हो र कर्मप्रति एउटा प्रेम चाहिने हो। त्यो सबै कुराहरू छ र हामीले भन्दाखेरि चाहिँ एक्सप्रेस गर्नुपर्ने हुन्छ। म कहिलेकाहीँ यसरी भन्ने गर्दछु माइकमा, मिडियामा कि देशको लागि म छु भन्ने गरौँ न, मेरो लागि देशको लागि म एकजना पनि छु भनेर हामी उभिने बित्तिकै म आफूले आफूलाई धेरै माया गर्छु। आफूलाई माया गर्नु भनेको मतलब के हो? शरीरलाई पाच्य भोजनहरू खुवाउनु, टाइममा आराम गराउनु, होइन, आफ्नो केयर गर्नु, होइन। केयरको त 6-8वटा कुराहरू छन् नि, स्पिरिचुअल्ली, मेन्टल्ली, होइन, अनि त्यसपछि फिजिकल्ली, आर्थिक रूपमा, सामाजिक रूपमा आफ्नो केयर गर्नु, होइन, वार्तामा पनि आफूले आफूलाई ख्याल गर्नु, यी कुराहरू छन् नि। त्यसैले व्यक्तिहरूले माया गर्नुभएको हुन्छ, आफूलाई केयर गर्नुभएको हुन्छ। कहिलेकाहीँ हामीहरूले चाहिँ यसरी गरिदिएदेखि हुन्थ्यो भन्ने एक्सपेक्टेसन पनि हुने गर्दछ।
हजुर, जस्तो बाहिर हामीले एकदम धेरै कोलाहल देख्छौँ, हामीले देखि नै राखेका छौँ, भित्र आफूभित्रको म्यानेजमेन्टको हामीले कुरा गरिराखेका छौँ। सबै मान्छेमा यो बोध हुने हो भने संसार कस्तो हुन्थ्यो होला?
अब हजुरले सत्ययुगको स्वर्गको कुरा गर्न खोज्दै हुनुहुन्छ, त्यसैले म पपुलेसनको कुरा गर्ने हो भने कहिलेकाहीँ मैले बोलेको कुराहरू चाहिँ मानिसहरूले के कमेन्ट गर्नुहुन्छ भने यो ज्ञान कहाँबाट लिएर आएको भनेर भन्नुहुन्छ र के यो सत्य हो भनेर भन्नुहुन्छ। सत्यलाई प्रमाणित गरिराख्नु पर्दैन कि सत्य आफै स्वयंसित सत्य हो है। त्यसले गर्दाखेरि हामीले जुन स्वर्ग भनिरहेछौँ, हेभन भनिरहेछौँ, त्यसको देवी देवताहरूको सङ्ख्या कति हुन्छ त भनेर मैले मिडियालाई पनि प्रश्न गर्ने भने राजयोगले यसको उत्तर दिन्छ। त्यसैले अहिलेको जति जनसङ्ख्या छ त्यसको थोरै मात्रै पर्सेन्टेज चाहिँ स्वर्गमा सत्ययुगमा हुन्छ भनेपछि बाँकी पर्सेन्टेज कहाँ जान्छ भन्दाखेरि जहाँ आत्माको घर छ। अब म हजुरलाई प्रति प्रश्न पनि गर्न चाहन्छु, हजुरको विचारमा आत्माको घर कहाँ होला?
हामी आफै हो।
अघि अब यसको एन्सर चाहिँ म हजुरलाई के निवेदन गर्छु भने श्रोता दर्शकहरूलाई पनि निवेदन गर्छु, यो कुरा हामीले थाहा पाउनुपर्ने हुन्छ। सायद एकछिनपछि हजुरले मलाई पूर्वजन्मको कुरा सोध्नुहुन्छ, पास्ट लाइफको कुरा सोध्नुहुन्छ, लाइफको कुरा सोध्नुहुन्छ। लाइफ फोर्सको खास ओरिजिनल घर कहाँ हो हामीले थाहा पाउनुपर्ने हुन्छ। हाम्रो ओरिजिनल आत्माको मातापिता को हो थाहा पाउनुपर्ने हुन्छ। हाम्रो दुईजना मातापिता हुनुहुन्छ नि हजुर है, दुईटा, एउटा फिजिकल बडीको मातापिता जुन हजुरलाई अहिले कण्ठै छ, होइन? माता भन्ने बित्तिकै आमाको याद आउँछ, पिता भन्ने बुवाको याद आउँछ, तर हजुर आत्माको माता पिता को हो त? अहिले हामीलाई त्यसको बारेमा क्लियर छैन। अनि यो कुराहरू हामीले थाहा पाउनुपर्ने हुन्छ कि पहिलाको जनसङ्ख्या भनेको चाहिँ कम हुँदै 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 अब नेपालको जनसङ्ख्या पनि 70 वर्ष अगाडि हामी फर्केर हेरौँ, एक्ज्याक्टली मसँग डेटा छैन, तर त्यो करोडमा चाहिँ थिएन हजुर, त्यो लाखमा थियो। अब हामी अहिलेको लागि मानौँ 54 लाख हाम्रो त्यतिखेरको पपुलेसन थियो नेपालको भने अहिले हामी यो बिचमा 70 वर्ष पछाडि नै 3 करोड 10 लाख हाम्रो डेटाले देखाउँछ। त्यो वर्ष त केही वर्ष बितिसक्यो त्यस्तो भएको त, त्यो 78 सालको सेन्ससले भन्ने होला। अब अहिले हाम्रो त्यसको जनसङ्ख्या बढिसकेको छ र दिनको हाम्रो 4000को हिसाबले 24 आवरमा चाहिँ 4000को हिसाबले हाम्रो पपुलेसन ग्रोथ हुन्छ नेपालभरिमा। अब यो सेन्ससले देखाएको कुरा अलिकति तलमाथि पनि हुनसक्छ होला है। सो त्यो हिसाबले गर्दाखेरि पपुलेसन बढेको बढै छ। म तपाईँलाई आज यस मार्फत निवेदन गर्न चाहन्छु कि यो क्राउड कसरी भइरहेको छ भन्दाखेरि जहाँ आत्माको घर छ त्यहाँबाट आत्मा, जहाँ परमधाम भन्ने जुन घर छ, सबैको घर छ या गडको पनि बस्ने स्थान छ, त्यो परमधामबाट चाहिँ यहाँ धरतीमा आत्माहरू चाहिँ अब आफ्नो पाठ खेल्नको लागि आइरहेका छन्। जसरी स्टेज तयार भएपछि कलाकारहरू आफ्नो पाठ खेल्न, नाटक देखाउन, ड्रामा देखाउनको लागि आउँछन्, त्यस्तै सृष्टि चक्रमा संसारमा चाहिँ मानिसहरू चाहिँ परमधामबाट आत्माहरू चाहिँ अवतरित भइरहेको अवस्था छ। 24 घन्टामा करिब करिब 3.5 लाख र 3 लाखभन्दा प्लस व्यक्तिहरूको चाहिँ जन्म हुन्छ आजको दिनमा पनि, र मृत्यु चाहिँ 1.5 लाख मात्रै हुन्छ भनेपछि करिब करिब हजुरको 2,20,000 जति या 2 लाख प्लस व्यक्तिहरूको चाहिँ सङ्ख्या चाहिँ 24 घन्टामा बढिरहेको छ पृथ्वीमा। यो हिसाबले गर्दाखेरि पहिलाको त जनसङ्ख्या नै कम थियो, अब अहिलेको जनसङ्ख्या धेरै भयो। अब हामीहरू जनसङ्ख्या अलिकति कम कम हुँदैबाट अब हामी जनसङ्ख्या अहिले बढ्दैछ र संसारमा त अहिले रिसोर्सेसको कमी छ र पपुलेसनको चाहिँ अभिवृद्धि छ। यसमा हामीले गुण, कला, विशेषता र ट्यालेन्टलाई विकास गरेनौँ भनेदेखि चाहिँ अर्को चाहिँ कोलाहलकै बिचमा पनि म आत्मा त शान्त स्वरूप छु। मैले ब्याज लगाएको छु, ओम शान्ति लेखेको, that means म आत्मा मस्तिष्कको बिचमा हजुरले जहाँ सानो टिका लगाउनु भएको छ हाइपोथेलेमस थेलेमसमा बसेर म आत्मा त शान्त स्वरूप छु। मेरा इन्द्रियहरूले यो रिसोर्सहरूलाई सुनिरहेको छ, बाहिरको आवाजहरूलाई सुनिरहेको छ। यो इन्द्रियहरूले चाहिँ बाहिरको आवाजलाई, टेस्टलाई, भ्यूलाई आत्मासँग पुर्याइदिने कामहरू गर्छ। यो यसरी अहिले बाहिर कोलाहल भए पनि म त आत्मा कस्तो छु, फेरि पनि हजुर म शान्त स्वरूप छु। मैले चाहेँ भने ती आवाजहरूलाई नसुन्न पनि सक्छु। ध्यान भनेकै आफ्ना कुराहरूमा ध्यान दिने, बाहिरको आवाजलाई अहिलेको लागि इग्नोर गरिदिने विधिलाई नै हामीहरू ध्यान विधि भनेर भन्छौँ।
हामी पनि अहिले ध्यानमै छौँ।
आफ्नो कुरामा ध्यान दिएर अगाडि बढिरहेका छौँ।
हजुर हजुर, हो।
अर्को अर्थ त्यो पनि भयो। हजुर।
अब ध्यानकै कुरा जोडिसकेपछि ध्यानको अलिकति विस्तृत कुरा गरौँ। ध्यानका टेक्निकहरू चाहिँ हजुरले चाहिँ के के टेक्निकहरू सजेस्ट गर्नुहुन्छ?
मैले धेरै प्रकारका मेडिटेसन ध्यानहरूलाई अभ्यास हामी गरेका छौँ। मेडिटेसन ध्यान, ध्यान मेडिटेसन अथवा योग पनि जोडिन्छ। अब हामी यसमा अलिअलि कन्फ्युज पनि हुन्छौँ, किनभने धेरैवटा तरिकाका टेक्निकहरू छन्, धेरै गुरुहरूले धेरै प्रकारको बताइराख्नु भएको हुन्छ। म आज हजुर मार्फत के भन्न चाहन्छु भने सबैका टेक्निकहरू राम्रा छन्, तर पछिल्लो समयमा चाहिँ मलाई के चाहिएको छ मैले त्यो खोज्नुपर्ने हुन्छ। त्यसैले मेरो चाहिँ जिज्ञासा के थियो भन्दाखेरि म अब जब ग्रोन अप हुँदै थिएँ 20 वर्षदेखि 18 वर्षदेखि या मैले 14 वर्षको उमेरदेखि या म गाउँमा हुँदाखेरि अलिकति अझ सानो उमेरदेखि मेरो जिज्ञासा के थियो भने यो ब्युटिफुल अर्थको शुभारम्भ कसरी हुन्छ? माथि हेऱ्यो तारा छन्, जहाँको त्यहीँ छ फेरि ताराहरू है। अब टाइमिङहरू कति फिक्स छ, आफ्नो समयमा सबै कुराहरू भइरहेका छन्। ब्युटिफुल यो कसरी भइरहेको छ, सिजनहरू चेन्ज भइरहेका छन्, यो यस्तो ब्यालेन्स कहिलेबाट सुरुवात भयो, मेरोमा जिज्ञासा हेर्नुहोस्, क्युरियस माइन्ड। मैले त्यसमा एउटा पुस्तक पनि लेखेको छु। त्यसै गरेर अर्को जिज्ञासा चाहिँ प्लानेट तयार भएर ह्युमन बिङ आएको हो कि ह्युमन बिङ आएर प्लानेट तयार भएको, अर्को जिज्ञासा, राइट। सबै कुरा मोसनमा छन् र सबै कुरा परिवर्तनशील छन्। यो कसरी चलिरहेको छ, यो ब्यालेन्समा कसले राखेको छ? कोही साइन्टिस्टले हो, कोही व्यक्तिले हो, कोही गुरुले हो, कसले राखेको छ यसलाई? जिज्ञासा त्यो। अर्को गड, भगवान्, खुदा, परमात्मा, परमेश्वर हामी भनेर ढोग्न त ढोग्छौँ, हामीले धेरै ठाउँमा पूजा त गरेका छौँ, तर के हाम्रो जिन्दगी भनेको ढोगेरै मात्र बित्ने हो त? के मेरो अधिकार छैन त? मैले जसलाई प्रेम गर्छु, जसलाई मैले पूजा गर्छु, उहाँसँग भेट्न पाउने मेरो अधिकार र मैले भेट्न पाउने होइन त भन्ने जिज्ञासा लाग्यो। अर्को भाषामा म भगवान्लाई भेट्न चाहन्छु। यदि भगवान् हुनुहुन्छ, म त बिलिभ गर्छु हुनुहुन्छ भन्ने, तर मैले भगवान्लाई भेट्न पाएको छैन। धेरै ठाउँमा दर्शनको लागि जान्छु, तर त्यहाँ मन्दिरमा र त्यहाँ भगवान्को जे रूपमा त्यहाँ छ त्यहाँको मात्रै दर्शन गरेर आउँछु। अरू कहिलेकाहीँ त म गएर आँखा बन्द गर्दो रहेछु, त्यहाँ गएर गरेर म ढोगेर आउँदो रहेछु, फुल चढाएर आउँदो रहेछु। भनेपछि मलाई यो जिज्ञासा आयो, त्यसले गर्दाखेरि यो अर्को कुराको पनि के जिज्ञासा आयो भने के दुःख सधैँ दुःखकै रूपमा रहिरहन्छ त? किनभने कसै कसैले भन्नुहुन्छ दुःखको टाइम, कलियुगको टाइम यत्रो लामो समय छ भनेर। अनि म त होपलेस भएँ कि एक समयमा। किन भन्दाखेरि ला कति लाख वर्ष बाँकी छ भनेपछि त अब कतिवटा जन्म लिनुपर्ने हो मैले, यस्तो धेरै जन्म लिएर लाखौँ जन्म लिएर पनि अनि त्यसपछि पो खुसी सुख आउने रहेछ भनेपछि होइन होला कि भन्ने मलाई लाग्यो। अनि त्यसपछि मैले यी कुराहरूको खोजी गरिसकेपछि चाहिँ ध्यान, योग, व्यायाम, प्राणायामहरू धेरै प्रकारका छन्। अहिलेको लागि मलाई त लाग्छ 84,000 प्रकारका छन्। त्यसमध्ये पछिल्लो समयमा चाहिँ मेरो जिज्ञासाको समाधान राजयोग सेन्टरमा गएपछि, ब्रह्मकुमारी राजयोगमा गएपछि समाधान भएको हिसाबले म चाहिँ ब्रह्मकुमारीले गराउने मेडिटेसन र ब्रह्मकुमारी राजयोग जुन राजयोग ध्यान भन्ने छ, म त्यसको पछिल्लो समयमा अभ्यास गर्छु। मलाई एकदमै मनपर्छ र सजिलो पनि छ हजुर। यसलाई सहज योग, यसलाई बुद्धि योग, यसलाई राजयोग भनेर भनिन्छ। जुन अर्जुनले राजविद्याको अभ्यास गरेर राजयोग ध्यानको अभ्यास गरेर महाभारतको युद्ध जित्नुभयो, अब हामीहरू पनि आर्जन गर्न चाहने, आफ्नो जीवनलाई अगाडि बढाउन चाहने, मलाई त्यो कुरा राम्रो लाग्छ हजुर।
हजुर, अहिले त यति धेरै हामीसँग अब ध्यान गर्छु म यो केही कुरा सिक्छु भन्दाखेरि हामीसँग धेरै रिसोर्सेसहरू छ। हामी यही नै गर्नुपर्छ भन्ने छैन, हामी ओशो जान पनि सक्छौँ, हामी स्कन जान पनि सक्छौँ, जे पनि छ हामीसँग।
हजुर हो, पतञ्जलि पनि छ।
ईशा फाउन्डेसन छ, हजुर, पतञ्जलि छ।
हजुर हो।
हजुरले ब्रह्मकुमारी ओम शान्ति नै रोज्नुको कारण?
मैले अघि हजुरलाई निवेदन गरिसकेँ अगाडिपट्टि, मेरो स्पेसिफिक जिज्ञासा छ। म यो शरीरमा आउनु अगाडि आमाको गर्भमा थिएँ। यो शरीरमा आमाको गर्भबाट मेरो जन्म भएको छ, तर म आमाको गर्भमा कहाँबाट आएँ? धेरै व्यक्तिहरूलाई यसको एन्सर नचाहिन सक्छ, अब जहाँबाट आए पनि आयो भइहाल्यो, जन्म भयो हुनसक्छ। तर म त यो ज्ञानलाई थाहा पाउन चाहन्छु। I want to realise, महसुस गर्न मात्र होइन कि म यसको सत्य तथ्यलाई बुझेर जानकारी, किनभने सत्य भइसकेपछि, सत्य ज्ञान सकेपछि खुसी अटोमेटिक हजुर, आनन्द अटोमेटिक भयो नि। एउटा हुन्छ प्रश्न चित्त, प्रश्नै प्रश्न लिएरै शरीर छोड्ने हो, मृत्यु हुने हो। अर्को हुन्छ प्रसन्न चित्त। जबसम्म ज्ञान हुँदैन नि हजुर, त्यो बेलासम्म हाम्रो प्रसन्न चित्त हुन सक्दैन। त्यसैले मैले जुन मेरो जिज्ञासा थियो, म धेरै ठाउँमा गएँ, सबै ठाउँमा राम्रो छ, नराम्रो त कहीँ पनि छैन, तर मेरो जिज्ञासाको उत्तर कहाँनिर, मैले खोजेको जुन ज्ञान छ त्यो कहाँनिर छ भन्दाखेरि अन्तिममा मैले भुइँचालोभन्दा पछाडि ब्रह्मकुमारी राजयोगमा पाएँ र म त्यहाँनिर अहिले खुब आनन्द गरिरहेको छु 10 वर्षदेखि।
हजुर, हजुरले लाइक के के कुराको अनुभव गर्नुभयो त्यहाँ गइसकेपछि?
मैले तिनवटा कुराको त्यहाँ पुगेपछि चाहिँ मेरो जुन जिज्ञासा थियो त्यसको मैले समाधान पाएँ। हामी अहिले यो फर्स्ट कन्भर्सेसनमा हजुर राजयोगको अभ्यास नगर्नु भएको हिसाबले मैले भनेको कुराहरू हजुरले पनि ठ्याक्कै त्यही हिसाबमा क्याच गर्न सक्नुहुन्छ, तर क्याच गर्न नसक्नु होला, तर जसले राजयोगको अभ्यास गर्नुहुन्छ उहाँले क्याच गर्न सक्नुहुन्छ। ह्याभिङ सेइङ this, राजयोगको अभ्यास गर्ने बाहेक अरू व्यक्तिहरूले मैले भनेको शब्दावलीलाई नबुझ्न पनि सक्नुहुन्छ, तर अहिलेको लागि चाहिँ आत्माको खास घर कहाँ हो, आत्मा धरतीमा कसरी आउँछ, कतिवटा जीवनमा पुनर्जन्म लिन्छ र त्यसपछि समयको चक्र सत्य, त्रेता, द्वापर, कली भनेर कसरी समयको चक्र चल्छ, अथवा टाइमको ज्ञान, आत्माको ज्ञान, टाइमको ज्ञान, कर्मको ज्ञान, त्यसपछि परमात्माको ज्ञान र मैले के कर्म गर्नुपर्छ र मेरो कस्तो खालको भविष्य बनाउनको लागि चाहिँ मैले कतातिर ध्यान दिनुपर्छ भन्ने यसको पनि ज्ञान भइसकेपछि चाहिँ यसमा हजुरको यो ज्ञानहरू चाहिँ मैले रियलाइज गर्न पाएँ हजुर।
भनेपछि हजुरले आफ्नो कतिवटा पूर्व पास्ट लाइफ देख्नु भएको छ?
यो कुरा गऱ्यो भने चाहिँ अब दर्शक र श्रोताहरू कन्फ्युज हुनुहुन्छ। यो कुरा भनेको चाहिँ कस्तो भन्दाखेरि एकदम डिप गहिरो लेभलको कुराकानीहरू हामीले गर्दैछौँ। तर अहिलेको लागि चाहिँ मैले जुन हामीले 84 लाख जन्म भनेर हामीहरूले सुन्ने गर्दछौँ, त्यो 84 लाख नभएर 84 लख रहेछ। 84 लाख भनेको चाहिँ 84 जन्म रहेछ। त्यो 84 जन्मको चाहिँ मैले आफ्नो बारेमा चाहिँ अगाडिका जन्महरूलाई चाहिँ हेर्दाखेरि ध्यानमा बस्दाखेरि आफूले थाहा पाएको कुराहरू चाहिँ आफ्नो हामीलाई चाहिँ रियलाइज हुन्छ। 84 जन्मको बारेमा चाहिँ हामीलाई जानकारी हुन्छ हजुर।
त्यो थाहा भएर चाहिँ हाम्रो आफ्नो जीवनमा, अहिलेको जीवनमा चाहिँ कस्तो परिवर्तन हुन्छ?
अहिले अब एक दुईवटा रमाइला प्रसङ्गहरू हजुरलाई निवेदन गरौँ कि अब यो अहिले पास्ट लाइफ रिग्रेसन थेरापी भन्ने पूर्वजन्ममा जब कुनै कुनै रोगहरू, जस्तै एउटा उदाहरण चाहिँ एकजना व्यक्तिको खुट्टा केही पनि भएको थिएन, तर खुट्टा साह्रै दुख्ने, खुट्टालाई राम्रोसँग चलाउन नसक्ने र बैशाखीको सहारा लिनुपर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँले पनि पास्ट लाइफ रिग्रेसन थेरापी अरू सबै उपचार गरिसकेपछि, एमआरआई गरिसकेपछि, औषधि खाएर पनि ठिक नभइसकेपछि उहाँले चाहिँ रिग्रेसन थेरापीमा जानुभयो र उहाँले के थाहा पाउनुभयो भने पूर्वजन्ममा चाहिँ कुनै एउटा घटनामा चाहिँ उहाँको खुट्टामा चाहिँ कसैले प्रहार गरेर त्यसलाई चाहिँ एकदम अप्ठ्यारो पारेको थियो। अनि उहाँको सबकन्सियस माइन्डमा चाहिँ ला मेरो खुट्टा काम नलाग्ने गरेर उहाँले अब बिगारिदिनु भयो भन्ने त्यो पसेको थियो र अब उहाँले त्यो शरीर त छोड्नुभयो, त्यसपछि यो शरीरमा आउँदाखेरि पनि मन बुद्धि त उही नै हो, आत्मा त त्यही नै हो। हामी त्यो शरीर छोडेर यो शरीरमा आउँछौँ, त्यो पूर्वजन्मको शरीर छोडेर हामी अर्को शरीरमा आउँछौँ। रमाइलो कुरा के भने 84 जन्ममा 42 जन्म चाहिँ महिलाको रूपमा हुन्छ, 42 जन्मको चाहिँ पुरुषको रूपमा हुन्छ। सबैको फेरि पुरा जन्म 84 जन्म हुँदैन, कसै कसैको त 1-2 जन्म मात्रै पनि हुन्छ है यो सृष्टि चक्रमा समयमा। अनि एकदम
कसरी हुन्छ, किन हुन्छ त्यो फरक चाहिँ?
अब यो चाहिँ फेरि अब मैले जुन राजयोगको हजुरको अभ्यासको कुराकानी गरेँ, राजयोगले यो रहस्यहरूलाई खोल्छ। त्यसैले अब म के इन्करेज गर्छु भने हामीलाई साँच्चीकै जिज्ञासा लाग्छ भने अब हामीले त्यसतर्फ हामीले पाइला अगाडि कदम चाल्नुपर्छ। उदाहरणको लागि अब मेडिकल साइन्सको अध्ययन गरिसकेपछि हामीले मुटुको अपरेसन पनि गर्न सक्ने हुन्छौँ, बन्छौँ पनि। यहाँ डाक्टर साहबहरू आउनु पनि भएको छ, ब्रेनको सर्जरी गर्ने डाक्टर साहबहरू मुटुको पनि आउनुहुन्छ होला।
हो, डाक्टर बसन्त आउनु भएको थियो। हजुर
तर एक दिन दुई दिनमा हामीले सर्जरी गर्न जान्दैनौँ हजुर। आज हामी स्टुडियोमा चाहिँ हजुरसँग पहिलोचोटि म सर्जरीको बारेमा बस्दैछु भने मैले हजुरलाई पहिलो दिनमा सर्जरी सम्झाउनु पनि गाह्रो हुन्छ, तर सर्जरी चाहिँ हुन्छ हजुर आजको लागि। त्यसैले राजविद्याले के कुरा दिन्छ भन्दाखेरि हाम्रा कतिवटा जन्म हुन्छन् र कुन कुन अवस्थामा जन्महरू हुन्छन् र समयको पनि कसरी पाइला चालिरहेको हुन्छ। कसैले पनि हजुरलाई बताउँदैन कि यो कलियुग हो भनेर त भनिन्छ, तर कलियुगभन्दा अगाडिको समय कति वर्षको हुन्छ, कस्तो समय हुन्छ होइन, कुन युग हुन्छ भनेर हजुरलाई पनि सोध्ने हो भने कहिलेकाहीँ कन्फ्युज हुन्छ हजुर, किनभने कसैले के कसैले के बताइराख्नु भएको हुन्छ। तर सबैलाई सजिलो होस् भनेर म निवेदन गर्छु, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग, अनि अब सङ्गमयुग पनि आउँछ बिचमा। तर सङ्गमयुगै आउने कुरा थाहा नपाए पनि कलियुगभन्दा पछाडि सत्ययुग त आउँछ नि। किनभनेदेखि 24 घन्टामा 12 घन्टा दिनको समय हो, 12 घन्टा रातको समय हो। तर हामीले के भनिरहेछौँ भने यो 24 घन्टा अब रातको समय भनिरहेछौँ, which is practically रङ हजुर। त्यसैले यो रातको समय सकिन लागेको छ र दिनको शुभारम्भ हुन लागेको छ र सृष्टि चक्रमा दिनको शुभारम्भलाई चाहिँ गोल्डन एज भनेर भनिन्छ। जब गोल्डन सूर्यको लाइटहरू बिहान आउँछ त्यसलाई चाहिँ गोल्डन मर्निङ भने जस्तै अब संसारमा चाहिँ गोल्डन एज लगभग लगभग आउने स्थितिमा पुगिसकेको छ। त्यसको लागि दाजुभाइहरूले तयारी पनि गर्दैछन् अहिले होइन। दुई देशको राष्ट्र प्रमुखहरूले अहिले आफ्नो तयारी पनि गर्दै हुनुहुन्छ, मिटिङ गर्ने परिवर्तनको लागि। अब बमहरूको कार्यक्रम पनि छ, अरू अरू पनि मिटिङ बस्दै हुनुहुन्छ, ज्ञानी योगीहरूले तपस्याहरू पनि गर्दै हुनुहुन्छ, यज्ञ होम आदि गर्दै हुनुहुन्छ।
हजुर।
सबैले परिवर्तन त खोजिराख्नु भएको छ
यो जहिले पनि भइराख्ने नै प्रोसेस हो नि है, परिवर्तनका लागि त।
हजुर। अनित्य रूपमा यो त कन्टिन्यू चलिरहेको हुन्छ, घडी कहिले पनि रोकिँदैन।
अनि हो,
हाम्रो त घडीमा अब त्यो ब्याट्री राखेको हुन्छ, त्यसैले रोकिन सक्छ, तर सृष्टि चक्र समय चक्रको घडी कहिले पनि रोकिँदैन हजुर।
जस्तो हामीले अघि पूर्वजन्मको कुरा गऱ्यौँ, त्यसै गरेर मलाई अब पूर्वजन्मका आफ्नो हामीले गरेका कर्महरू, हामीले के के गरेका छौँ त त्यो जन्मको हाम्रो कर्मले हाम्रो आगामी जन्महरूमा पार्ने प्रभाव कस्तो हुन्छ?
हजुर, अलिअलि कुराकानी हजुरलाई गर्ने हो भने जसले पूर्वजन्ममा अस्पताल अथवा स्वास्थ्य सम्बन्धी चेतनाको लागि आफूले भएको तन मन धन खर्च गर्नुभएको छ, उहाँको त्यही लाइफ पनि एकदमै सुन्दर राम्रो हुन्छ र यो लाइफमा उहाँलाई हेल्थको खासै कुनै समस्याहरू पर्दैन, त्यसैले उहाँको हेल्दी लाइफ हुन्छ। शिक्षालय खोल्नको लागि उहाँले सेवा गर्नुभएको छ भनेदेखि उहाँको यो जीवनमा चाहिँ शिक्षा भरपुर हुन्छ हजुर, उहाँलाई आनन्दले शिक्षा मिल्ने उहाँको यो कार्यक्रमहरू हुने गर्दछ। त्यसैले जे व्यक्तिले सेवा गर्नुभएको छ त्यही लाइफमा पनि हुन्छ नै र अर्को लाइफमा पनि त्यसको पाठ खेल्ने गर्दछ। उदाहरणको लागि हजुरले काठमाडौँमा एकदमै राम्रो गर्नुभएको छ पोडकास्टमा, या हजुरले आफ्नो टिचिङमा धेरै राम्रो गर्नुभएको छ, आफ्नो परिवारमा राम्रो गर्नुभएको छ, हजुर धेरै अहिले फेमस हुनुहुन्छ भने पोखरा जानुभयो भने हजुरलाई त्यहाँ मान्छेहरू प्रतीक्षा गर्ने गर्दछन्। कोही गुरुहरू विश्वमा चर्चित हुनुहुन्छ भने नेपाल आएपछि उहाँलाई नेपालमा पनि प्रतीक्षा गर्ने व्यक्तिहरू हामीले देखिरहेका छौँ, महसुस गरिरहेका छौँ। त्यस्तै हामी पूर्वजन्ममा पनि धेरै राम्रो गर्दछौँ, यो ठाउँमा जन्मेका छौँ, स्वदेशमा विदेशमा फलानु ठाउँमा भने अब हामी यो जन्ममा पनि हजुरले जुन सेवा गर्नुभएको हुन्छ, हजुर त्यसरी चर्चित हुनुहुन्छ, त्यही आत्मा आउने भएको हुनाले त्यसरी यो जन्ममा पनि त्यसको प्रभाव रहने गर्दछ हजुर।
भनेपछि एउटा जन्ममा मात्रै मैले गरेको कुराले त्यसले केही पनि असर पारेको हुँदैन। त्यो भनेको मैले पहिलादेखि नै बोकिराखेको मेरो खातामा के के छ।
अब वर्तमानको समय चाहिँ कस्तो खालको समय हो भने हजुर, पूर्व जन्ममा आफूले गरेका कमी कमजोरीहरूलाई सच्याएर आगामी मैले समयमा गर्नुपर्ने जुन भाग्यको मेरो चाहिँ ढोका खोल्नुपर्नेछ त्यो पनि गर्ने समयलाई चाहिँ वर्तमान समय अथवा सङ्गम युग भनेर भनिन्छ हजुर।
जस्तो अहिले एकदम धेरै दुर्व्यसन पनि देखिन्छ हाम्रो युवा पुस्ताहरूमा, अझै धेरै एकदम ध्यान केन्द्रित नहुन सकेको, ध्यानको त अघि हामीले कुरा गऱ्यौँ, अझै स्पेसली भनौँ एकदम धेरै मोबाइल ग्याजेट्सहरूमा हामी धेरै भौतारिराखेको, खोजिराखेको, एकदम इन्स्टेन्ट सबै कुरा चाहिएको, सोचेको सोच्ने बित्तिकै हुनुपर्ने। हामी यहाँ जन्मौँ जन्मको कुरा गर्दैछौँ, हाम्रो अहिलेको जेनेरेसनको कुरा गर्ने, जेनजी अल्फाको कुरा गर्ने हो भने 5 सेकेन्ड पनि केही कुराको लागि वेट गर्न नसक्ने जस्तो अवस्था छ।
त्यसको हामीले ध्यानलाई एकाग्रतामा ल्याउन हामीले केही हाम्रो कार्यक्रमको मार्फतबाट त हामीले केही दिउँ भन्ने हुन्छ नि त, त्यसको लागि हामीले के टेक्निक दिन सक्छौँ?
रमाइलो कुरा गरौँ है हजुरले। हामीले जेनजी यस्तो गर्यो भनेर भन्छौँ, जेनजीले हामीलाई के भन्छन् थाहा छ? एआईको प्रयोग गर्न नजान्ने, आधुनिक कुराहरू गर्न नजान्ने, पुरानै कर्महरू गरिराख्ने, कस्तो जेनेरेसन हो यो, हामीलाई एउटा स्पिडमा जान नदिने भनेर उहाँहरूले हाम्रो बारेमा पनि कुराकानी गर्नुहुन्छ। तर फेरि अब राम्रो कुराकानी पनि गरौँ। हामीले उहाँहरूको चिन्ता लिनुको साटो यो चाहिँ अब चिन्तामा हामीले फोकस गर्न लाग्यो। हेर्नु त, यस्तो छ, व्यसन छ, फेसन छ, दुर्व्यसन छ, टेन्सन छ, होइन, धुम्रपान, मद्यपान, लागु पदार्थ र विशेष गरेर नयाँ डिजिटल एडिक्सनको कुराहरू छ, या अहिले भेपहरूको कुराहरू छ, होइन, ड्रगहरू पनि नयाँ नयाँ प्रकारको ड्रगहरू आएका छन् र यो पनि एउटा डिजिटल ड्रग नै भयो अहिले, यो कुराहरू आएका छन्। यसको हामीले धेरै चर्चा गर्नुभन्दा पनि यसको समाधानको कुरा हामीले गर्ने हो भने एउटा त कलिको अन्तमा त यो हुनु नै छ फेरि, किन भन्दाखेरि कलिको बास छ त्यहाँनिर र अब यो कुराहरू चेन्ज हुनेवाला छ नि त हजुर। सत्य, त्रेता, द्वापर, कलीमध्ये कलिको पनि घोर अँध्यारो समय र लास्ट स्टेज आएको छ र यो स्टेजमा यस्तो हुन्छ। अब यस्तो स्टेजमा यस्तो हुन्छ भन्दैमा फेरि हामीले यतिकै जान दिने होइन। सबभन्दा सुरुमा त हामीले आफूले आफूलाई ठिकठाक राख्नु पर्यो र हामीले वर्तमान समयमा पनि यो स्थितिबाट हामीले आफूलाई सुरक्षित राखेर अरूलाई बचाउनको लागि हाम्रो भूमिका के हुन्छ भन्ने सम्बन्धमा ध्यान दिनुपर्ने हुन्छ। फेरि पनि राजयोग ध्यानले यो कुराहरू सिकाउँछ। फेरि चाहिएको कुरामा ध्यान देऊ, नचाहिनेको कुरामा ध्यान नदेऊ। ध्यान चार प्रकारका हुन्छन्, एउटा सकारात्मक, एउटा नकारात्मक, एउटा व्यर्थ र एउटा कामकाजी ध्यान हुन्छन्। हेर्नुहोस्, विचार जस्तै ध्यान पनि चार प्रकार। अब हामीले कतातिर ध्यान दिनु पर्यो भन्दाखेरि कामकाजी र हामीले सकारात्मक र समाधानका उपायहरूतर्फ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यतातिर ध्यान दियौँ भने हामीले जो ती बच्चा बच्चीहरू यत्तिकै आएका छैनन् कि हजुर, कोही न कोही मार्फत आएका छन्। त्यो हाम्रो पहिलो जिम्मेवारी होइन र हामीले आफ्नो बच्चा बच्चीहरूलाई धरतीमा ल्याएपछि, अगाडि बढाएपछि उहाँहरूलाई संस्कार दिनु, उहाँहरूलाई प्रेम दिनु, उहाँहरूसँग हामीले समय बिताउनु। के हामीले सन्तानहरू मात्रै पाएर हामीले चाहिँ आफ्नो लागेको कामहरूमा सन्तानहरूलाई हामीले छोडिदिएर आफू अर्कोतर्फ लाग्नु त हाम्रो जिन्दगीको होइन नि त। हामीले मिनिमम टाइम त हामीले दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ इच अभिभावक हामी जिम्मेवार बन्यो भने मलाई लाग्छ यो संसारमा को त्यस्तो हुन्छ होला र। सो बिकम अनेस्ट र जिम्मेवार हामीले अभिभावकत्व हामीले निर्वाह गर्नुपर्ने हुन्छ। धेरैले गरिराख्नु भएको छ, कहिलेकाहीँ अनकन्ट्रोल जस्तो लाग्छ। तर म तपाईँलाई आज फेरि एउटा नयाँ कुरा बताउँ कि बच्चा गर्भमा हुँदाखेरि आमा र बुवाले जे विचार गर्नुहुन्छ त्यो बच्चाले सुन्ने र ग्रहण गर्ने गर्छ। उसले कम्युनिकेसन मात्र नगर्न सक्ने हो। कैयौँ स्टोरीहरूमा हामीले यो कुराहरू सुन्ने गर्दछौँ। दोस्रो कुरा, बच्चा बोल्न नजान्ने हुँदाखेरि बच्चाले स्क्यान गरिरहेको हुन्छ। कुन हिसाबले हामीले अहिलेको कन्भर्सेसनमा सुन्छौँ नेपालका कति बच्चाहरू एउटा एब्युसिभ फ्यामिली इन्भाइरोमेन्टमा सोसाइटीमा हुर्किरहेका छन् भनेर, किनभने त्यहाँ विवादहरू भइरहेका छन्, झगडा छन्, करप्सन छन्, राइट, इन्भाइरोमेन्टको कुराहरू छ। यो सबै हुँदाहुँदै बच्चाहरू हुर्किरहेका छन्। आज म हजुरलाई हाम्रो पोडकास्ट मार्फत भन्छु, म पनि हुर्किने समयमा त्यस्तै नै थियो। गाउँमा मानिसहरूले पानी लगाउने नाममा विवादहरू गरिरहेका हुन्थे, हाम्रै अभिभावकहरू पनि एक आपसमा लडाइँ गरिराख्नु भएको हुन्थ्यो, हामीले कहिलेकाहीँ हार गुहारको अवस्था हुन्थ्यो। तर हामीलाई त्यो कुराहरू ए यो समाजमा भइरहेको रहेछ भनेर अहिले हामी त मातापिता हामीहरू सँगै बस्छौँ, सँगै छौँ, हामीहरू अब सबै ग्रोनअप भयौँ, हाम्रो सम्पत्ति हामीले बाँडेका छैनौँ, गाउँको सम्पत्ति पनि अब त्यति धेरै चलायमान हुन छोड्यो। तर अहिले हामी सँगै बसेर दसैँमा अरू फेस्टिभलहरूमा भेट भएको बेला रमाइलो गर्ने गर्छौँ। पहिला त हामी आफै पनि कति झगडा गर्थ्यौँ है भनेर, अब अहिले हामीलाई झगडा गर्नु छैन, किनभने त्यो बेलामा हामीलाई ज्ञान थिएन हगि। त्यसले गर्दाखेरि अहिले के पनि भनिएको छ भन्दाखेरि अहिलेको जेनेरेसन जुन हुर्किरहेको छ त्यो तनावपूर्ण वातावरणमा हुर्किरहेको छ, किनभने गलत भाइब्रेसनको शिकार भइरहेको छ। त्यसैले आजको दिनबाट हामी आफ्ना बालबालिकाहरू, आफ्ना छेउछाउका छिमेकीहरू, नेपालीहरू, विश्वका मानिसहरूलाई शुभ भावना दिउँ हजुर। शुभ भावना भनेको ल अफ भाइब्रेसन भनेको हामीले शुभ भावना विचार गर्ने बित्तिकै जसरी एउटा मोबाइलबाट अर्को मोबाइलमा म्यासेज जान्छ, तस्बिर जान्छ, भिजुअल जान्छ र हामीले फोन गर्न सक्छौँ, कन्भर्सेसन गर्न सक्छौँ। त्यसैले एउटा व्यक्तिले अर्को व्यक्तिसँग, एकजना मानिस एक आत्माले अर्को आत्मासँग हामीले आत्मिक रूपमा कन्भर्सेसन गर्न सक्छौँ। यसलाई हामी टेलिप्याथी मेथड भनेर भन्छौँ। हामीले एकअर्कालाई शुभ भावना दिन सक्छौँ। अब हामीले यो संसार यस्तो खतम छ भनेर या यस्तो प्रकारको छ भनेर सँगसँगै हामी सबैजनाले एकपटक अब सकारात्मक चिन्तन गरौँ, अरूलाई पनि हामीले योगदान दियौँ, यो ठिकठाक हुन्छ भनिदिउँ न हजुर। त्यो भयो भने कमसेकम त्यो ठिक नभए पनि हामी त ठिक हुन्छौँ हजुर।
हो, त्यो ठिक नहुन मलाई हजुरसँग कुरा गर्दा कति धेरै प्रश्न आइराखेको छ होइन। जस्तो यो ठिक न, अघि हामीले अफ क्यामेरा पनि यो कुरा गरेका थियौँ नि त, जस्तो बालबालिका हामी हुर्किँदै गर्दाखेरि हामीले देखेकै यस्तो माहौल देखेका थियौँ कि कुलोको न्युमा, पँधेरोको न्युमा मान्छेहरू झगडा गरेको, देशमै पनि त्यस्तै झगडाको अवस्था।
हजुर हजुर, हो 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 हो, सिमानाको न्युमा हो।
हामीले पनि काहीँ न काहीँ आफ्नो बाल्यकाल बिताउँदै गर्दाखेरि साथीहरूसँग हामी पनि त्यस्तै थियौँ। मैले अघि पनि यो कुरा गरेको थिएँ।
हजुर हो,
तर हामी हुर्किँदै जाँदाखेरि हामी अलिकति अलिकति बुझ्न सक्यौँ, हामीले कुरालाई निहाल्न सक्यौँ, केलाउन सक्यौँ, त्यही भएर थोरै बुझ्न सकिएको छ है।
हजुर हो।
तर त्यो जुन एउटा वर्ग छ जसको चाहिँ त्यही न्युमा कुराहरू भइरहेको छ, हामी अहिले पनि त्यही कन्फ्लिक्टमा लाइक अड्किराखेका छौँ, हामी त्यही कुलोमै छौँ, हामी त्यही पँधेरोमै छौँ भने चाहिँ त्यो भनेको आत्मबोध नभएर हो अथवा म को हुँ भन्ने थाहा नभएर हो। म को हुँ भन्ने कुरा चाहिँ मान्छेले ठ्याक्कै बुझ्ने कसरी?
अब यो संसारले खोजिरहेको उत्तर यो हो र अङ्ग्रेजीमा भनाइ छ, when you try to understand easily you will be understood. जब हजुरले बुझ्ने प्रयास गर्नुहुन्छ त काहीँ न काहीँबाट उपाय लगाउनुहुन्छ नि, हजुरले बुझ्ने ठाउँमा गएर। त्यसैले म को हुँ भन्ने प्रश्नको उत्तर त मैले अघि हजुरलाई निवेदन गरेँ। धेरै ठाउँमा गएर मैले गुरुहरूलाई यो प्रश्नहरू सोधेँ, म को हुँ, कहाँबाट आएको हुँ, मेरो भूमिका के हो गुरु भन्दाखेरि कति गुरुहरूले राम्रो कुराहरू बताउनु भयो, तर सिधा एन्सर त दिनु भएन। अब मैले उहाँहरूलाई चाहिँ धन्यवाद भने, टोली प्रसादीले अब राम्रो गरेँ, मैले पनि सकेको सेवा सहयोग मद्दत आदान प्रदान गरेँ र तर मैले सिफ्ट गर्दै गएँ, किनभने म रियलाइज गर्न चाहन्थेँ म को हुँ भनेर। त्यसैले म को हुँ भन्ने मैले फेरि पनि हजुरलाई निवेदन गर्छु, मैले म को हुँ भन्ने प्रश्नको उत्तर चाहिँ मैले राजयोगको अभ्यासबाट पाएँ। राजयोगको जम्मा तिनवटा उद्देश्य भनेकै समयको परिचय दिनु, कर्मको परिचय दिनु, भगवानको परिचय दिनु र आत्माको परिचय दिनु हो। आत्माको खास ओरिजिनल घर कहाँ हो, आत्मा कहाँबाट आएको छ, के भूमिका निर्वाह गर्नुपर्दछ उसले, के चाहिँ सही भूमिका हो र आत्मा शरीर छोडेर कहाँ जान्छ, उसको कतिवटा जन्म हुन्छ र जन्ममा के पार्ट हुन्छ भन्ने यो भूमिका बुझाइदिने भनेको राजयोगले हामीलाई बुझाइदिन्छ अथवा मलाई पनि राजयोगले बुझाएको हो। तर फेरि हजुरलाई अब म अलिकति यतातिर जाउँ, सबैको आफ्नो भूमिका हुन्छ। कतिपय व्यक्तिहरूले यो बेकारको कुरा हो पनि भनिदिनुहुन्छ, तिमी आफ्नो काम गर, पढाइ छोडेर तिमीले म को हो, कहाँबाट आएँ, के कुरा गर्नु पर्यो तिमीलाई, के जरुरी छ भनेर पनि भन्न सक्नुहुन्छ। तर इच्छा चाहना राख्ने व्यक्तिहरूले यसलाई धारण पनि गर्न सक्नुहुन्छ। अब म हजुरलाई यसको अलिकति रूपमा हजुरलाई निवेदन गरौँ कि यो शरीरलाई मैले भन्दा हजुरले लगाइराख्नु भएको घडी या हजुरले लगाइराख्नु भएको औँठी या कपडालाई हजुरले मेरो भन्नुहुन्छ होइन त? फुलीलाई पनि मेरो भनिदिनुहुन्छ हजुरले, कुण्डललाई पनि, या होइन टाउकोलाई पनि हजुरले मेरो टाउको भन्नुहुन्छ, म टाउको त भन्नुहुन्न। भनेपछि हजुर को हुनुहुन्छ त हजुर? जसरी हाम्रो छेउमा क्यामेराहरू चलिरहेका छन् या फ्लड लाइटहरू बलिरहेका छन् या अरू लाइटहरू पनि छन्, यी लाइटहरूलाई बाल्ने काम चाहिँ बिजुलीले गरेको हुन्छ। त्यस्तै यो शरीरलाई र शरीरका कोशिकाहरूलाई एनर्जी दिने काम भनेको चाहिँ ब्रेन मार्फत, मन बुद्धि मार्फत आत्माको काम हो। त्यसैले हजुरलाई भन्दाखेरि हजुर को हुनुहुन्छ भन्दाखेरि हजुर त आत्मा हुनुहुन्छ। आत्मा भनेको के हो त भन्दाखेरि बिजुलीको रूपमा एकदमै सूक्ष्म शक्तिलाई हामी आत्मा भनेर भन्ने गर्छौँ। यसका हजुर
भाव भाव भन्न मिल्छ?
भाव भन्न मिल्दैन हजुर। भाव त मनले प्रकट गर्ने कुरालाई भाव अथवा भाइब्रेसन हामी भनेर भन्छौँ। र मनका दुईटा कामहरू हुन्छन्, एउटा चाहिँ भाव क्रिएट गर्ने, अर्को चाहिँ विचार क्रिएट गर्ने। अब हामीले आफूले आफूलाई भन्दा चाहिँ एनर्जी भन्न मिल्यो, कन्सियसनेस भन्न मिल्यो। यसका अरू पनि नामहरू छन्, हंस, प्राण।
विचार दिमागले होइन र क्रिएट हुने, मनले।
विचार दिमागले गर्दैन हजुर। अब यहाँनिर अलिकति हाम्रो कन्फ्युजन हुन्छ।
हजुर
अब यो कन्फ्युजन भइसकेपछि कन्फ्युज भनेको कस्तो भने फ्युज प्रपरली नलाग्नु कि हजुर, नजोडिनु।
हजुर,
फ्युजमा झिलझिल झिलझिल भइसकेपछि बत्ती गडबड हुन्छ, बत्ती गडबड भएपछि हाम्रो विचार गडबड हुन्छ अनि हाम्रो अन्डरस्ट्यान्डिङ गडबड हुन्छ।
हो,
त्यसैले अब दोस्रो एपिसोडमा त आइयो, अब दोस्रो एपिसोडमा आएपछि हजुरलाई के लाग्दैछ, मलाई पनि के लाग्न थाल्यो भने अब दोस्रो एपिसोडले नपुग्ने जस्तो भयो।
पुग्दैन अवश्य।
यतातिर सेल्फ अध्ययन पनि गर्नुपर्ने भयो र यो कुरा बुझेर बुझाउनको लागि हामीलाई अरू कैयौँ एपिसोडमा जानुपर्ने हुन्छ।
हजुर,
तर हामी स्पेसिफिक हुँदै जाउँला। एउटा इन्टरभ्यू चाहिँ हामीहरू स्वयंको बारेमा, आत्माको बारेमा नै गरौँला, होइन हजुर?
हो, हुन्छ, स्योर,
त्यसपछि परमात्माको बारेमा हामी गरौँला। यो कुरा त हामी एउटा एपिसोडमा क्लियर गरिदिउँ न, ताकि आत्माको बारेमा थाहा पाउन चाहनेले म को हुँ भन्ने व्यक्तिले त्यो एपिसोड हेरेपछि त्यसमा क्लियर कट कुराहरू हुन्छ।
भेरी ट्रु,
परमात्माको बारेमा हामी क्लियर कट हुन्छौँ, त्योभन्दा अगाडि हामी दुईजना पहिला क्लियर कट हुनु पऱ्यो, होइन हजुर? हामी बिचमै अब परमात्मा भनेको यो हो, आत्मा भनेको यो हो भन्ने बारे भयो भने, तर पनि फेरि पनि एकपटक म हजुरलाई भन्छु कि हाम्रा शरीरका अङ्गहरू जति सबै मेरा अङ्ग हुन्, कसका हुन्? आत्माका अङ्गहरू हुन्। जसरी सडकमा हरेक चल्ने गाडीहरू आफै चल्दैनन् हजुर, उसलाई चाहिँ ड्राइभरले चलाउँछ।
त्यसै हाम्रा शरीरका हरेक कोशिकाहरूलाई, मन बुद्धिलाई, ब्रेनलाई र हाम्रा बानीहरूलाई, हाम्रा हरेक कुराहरूलाई चाहिँ आत्माले चलाउने हो। आत्मा चाहिँ शरीरलाई चलाउनेवाला शक्ति हो। जब आत्मा शरीरमा आउँछ, यो एभरेजमा 4 महिनापछि आउँछ। हजुर आमा बन्नुभएको छ, हजुरलाई आफूलाई अनुभव पनि होला। बच्चा गर्भमा आउने बित्तिकै बच्चा चल्दैन, ऊ केही महिनासम्म शान्त हुन्छ। हजुरलाई जसको अनुभव पनि छ। एभरेजमा मेरो विचारमा हजुरलाई 4 महिना जति बच्चा शान्त भयो गर्भमा आएपछि, त्यसपछि मात्रै चल्यो। किन चल्यो भन्दाखेरि त्यसपछि मात्रै आत्मा प्रवेश गर्छ कि गर्भमा। त्योभन्दा पहिला चाहिँ 4 महिनासम्म चाहिँ बच्चाको शरीरको निर्माण हुन्छ, अनि 4 महिनापछि चाहिँ अर्को शरीर छोडेर अनि आएको हुन्छ। अर्को शरीर कुन शरीर हुन्छ भन्दाखेरि एउटा जुन ज्येष्ठ शरीर हुन्छ, वृद्ध शरीर हुन्छ, हजुरबाको शरीर हुन्छ, हजुरआमाको शरीर हुन्छ, या अर्को शरीर छोडेर यो शरीरमा, त्यो शरीर वृद्ध शरीर छोड्यो, अब गाडी धेरै पुरानो भयो, गाडी अथवा बडी पुरानो भयो, अनि यो शरीरमा त्यसरी प्रवेश गर्छ। अब हजुरको गर्भमा आत्मा र शरीर दुवै रहेर चाहिँ लगभग एभरेजमा 5 महिना जति रहन्छ। किन 4 महिना पहिला छ, अहिले 5 महिना। र हजुरलाई सायद अब आमा बन्नुभएको हुनाले हजुरलाई यो कुरा आफूलाई अनुभव छ कि गर्भमा लगभग लगभग 9 महिना 7 दिन भनिएको छ एभरेजमा, 9 महिना हामीले भनेर भन्ने गर्दछौँ। त्यसमध्ये अब अझ रमाइलो प्रसङ्ग चाहिँ लगभग लगभग 5 महिना भन्ने बित्तिकै 30 इन्टु 5 150 दिन हुन्छन्। 150 दिनसम्म चाहिँ गर्भमा रहेर आत्माले अथवा त्यो बच्चाले चाहिँ परमात्मालाई याद गरेर उसले गर्भमा पनि योग गरिरहेको हुन्छ र उसले सोधेको हुन्छ साइलेन्समा बसेर, मेरो के भूमिका हो भनेर। अनि त्यो बच्चालाई भगवान्ले भन्नुभएको हुन्छ या गडले भन्नुभएको हुन्छ, तपाईँको आमाको नाम सुजाता हुन्छ, जुन हजुरकै नाम। त्यो फ्यामिलीमा तपाईँ जन्मनुहुन्छ, अर्याल फ्यामिलीमा जन्मिनुहुन्छ या यो फलानु परिवारमा जन्मिनुहुन्छ र तपाईँ एकदम भाग्यमान परिवारमा जन्मिनुहुन्छ। तपाईँले दुईवटा कुरा चाहिँ याद गर्नुपर्छ भनेर भगवान्ले भन्नुहुन्छ। के कुरा भने संसारलाई मुस्कान दिनु, ठुस्कान नदिनु, र संसारले ठुस्कान दिए पनि तपाईँले चाहिँ मुस्कानै दिनु, अथवा दुखी नहुनु, दुःख नदिनु, खुसी हुनु, सुखी हुनु र सुख दिनु र खुसी चाहिँ बाँड्नु है। यो कुरा चाहिँ हजुरले याद गर्नुहोस्। अरू बाँकी त तपाईँले आफ्नो भूमिका अनुसार थाहा पाइहाल्नुहुन्छ भनेर पठाएको हुन्छ। बच्चा सानो बेलामा त हजुर जसलाई पनि मुस्कान दिएको हुन्छ, अलिकति ठुलो हुन थालिसकेपछि चाहिँ उसले हिसाब गर्छ, अब फेरि फलानु के हो फलानु के हो भनेर उसले अड्कल गर्छ। र त्यस पछाडिको कुराकानी त हजुरले भनिहाल्नुभयो कि अब जेनेरेसन चाहिँ उसले के के गरिरहेछ भनेर। जब बच्चालाई दुःखको महसुस हुन्छ, यो दुनियाँ त यस्तै खालको रहेछ भनेपछि ऊ चाहिँ बेसनतिर, फेसनतिर र टेन्सनको दुनियाँतिर उसले चाहिँ आफ्नो ग्रुप बनाउने, ग्याङ बनाउने र त्यसपछि अब यो दुःख दिने पार्टीहरूलाई हामीले पनि ठिक गर्नुपर्छ भनेर प्लानिङ गर्न थाल्छन्। जस्तै 9/11 तपाईँले याद गर्नुभयो भने युएसमा दुईवटा धर्मको त्यहाँनिर अलिकति लडाइँ जस्तो पनि देखिन्छ। त्यत्रो अग्लो भवनहरूमा एक किसिमका व्यक्तिहरूले व्यापार व्यवसाय गरौँ, कारोबार गरौँ भनेर आफ्नो त्यहाँ व्यवसाय गर्नुभएको छ, ट्विन्स टावर खडा गर्नुभएको छ। अर्को व्यक्तिले के गर्थे, उनीहरूले फ्लाइङ सिकेर जहाजमा बसेर त्यही ट्विन्स टावरमा ल्याएर उनीहरूले ठोकिदिए, राइट। त्यसले गर्दाखेरि मानिसहरूले चाहिँ अब आफूलाई चाहिँ त्यसको बदला लिने भावनाले अगाडि बढ्छन्, जुन चाहिँ अब आत्माका 7वटा गुणहरू छन् नि, सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रतामा रहनुपर्ने हो। तर काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, घृणा, आलस्य, छलकपट यतातिर अब मान्छेको भड्काउ हुन थाल्छ र संसारमा यो दुईटाको बिचमा युद्ध चलिरहेको छ, युद्ध चलिरहेको हुन्छ र तर जित चाहिँ फेरि सत्यकै हुन्छ।
हो, जित त सत्यको नै हुन्छ। हामीले अगाडि पनि यो कुरा गरेका थियौँ। जस्तो मैले धेरैजनालाई यो प्रश्न सोध्छु, तर सोचेको जस्तो मैले उत्तरै पाउँदिनँ, मैले हजुरबाट पाउँछु जस्तो लाग्यो होइन।
हजुर।
अहिलेको टाइममा आइपुग्दाखेरि एकदम सबैभन्दा अप्ठ्यारो भनेको मानिसलाई सम्बन्ध निभाउन, सम्बन्ध निभाउने कसरी त, मैले गर्ने के त, अथवा भइरहेको सम्बन्धमा पनि एकदम तछाड मछाड, म तिमीभन्दा ठुलो, मैले यो गरिरहेको छु, तिमीले यो गरिरहेछौ, मानिसहरूको एकदमै धेरै फाइट, एउटा परिवार जस्तो हुनुपर्थ्यो त्यस्तो नभएको अवस्था है। त्यो हुँदाखेरि हजुरलाई के लाग्छ, सम्बन्ध भनेको के हो र निभाउनुपर्छ कसरी?
सम्बन्ध भनेको त एक किसिमले हेर्दाखेरि लिखित त हुँदैन, तर अलिखित एउटा एग्रिमेन्ट हो, होइन हजुर? के सम्बन्धहरू अचानक अहिले बनेका हुन् त? होइन नि हजुर। पूर्वजन्मको पनि केही न केही त होला नि त त्यो व्यक्तिसँग। मैले हजुरलाई अघि अलिकति निवेदन पनि गरेँ कि हजुर सधैँ महिला हुनुहुन्थ्यो, होइन नि? पूर्वजन्ममा सायद हजुर पुरुष हुनुहुन्थ्यो। त्यो पुरुष भएको बेलामा हजुरले अरू महिलामाथि, घर परिवारमाथि के एकदमै राम्रो व्यवहार गर्नुभयो होला त? काहीँ काहीँ त हजुरले पनि जुङ्गा मिलाउँदै केही न केही अथवा आफ्नो ठाँटकाँटको हिसाबले केही न केही त गर्नुभयो होला। हजुर काहीँको राजा हुनुहुन्थ्यो होला, काहीँ रुलर हुनुहुन्थ्यो होला, नेता हुनुहुन्थ्यो होला, केही न केही त हजुरले गर्नुभएको छ नि। त्यसैले त्यसको कुराकानीहरू पनि यदि हजुरले सुखै सुख आनन्द पाइराख्ने भएको परिवार पनि करोडौँ लाखौँ परिवारहरू हुनुहुन्छ। ती परिवारहरूले चाहिँ पहिलाको जन्मदेखि र यो जन्ममा पनि सुख दिने बारेमा उहाँहरूसँग सुखको सम्बन्ध हुन्छ। जो व्यक्तिले ठिकै सम्बन्ध निर्वाह गर्नुभएको हुन्छ एउटा भूमिकाको लागि भूमिकाको सम्बन्ध हुन्छ, तर जो व्यक्तिले पहिलादेखि अलिकति गडबडको भूमिका निर्वाह गर्नुभएको हुन्छ त्यो भूमिकाको पनि केही न केही भूमिका हुन्छ है हजुर। अब अर्को चाहिँ हामीले सम्बन्धमा आइसकेपछि म पनि एउटा फ्यामिली पर्सन, एउटा सामाजिक जीवनमा भएको व्यक्ति हुँ, एउटा गृहस्थ हुँ भनेर भनौँ न। योगी ध्यानी त छु, म राज्यको अभ्यास गर्छु, तर गृहस्थमा रहेर है कामकाजी व्यक्ति। अब मेरो पनि जेनरल लाइफ नै हुने गर्दछ। सो मेरो पनि लाइफमा म हजुरलाई आफ्नो पनि अनुभव सुनाउँछु। जबसम्म मलाई प्रपर ज्ञान थिएन त्यो बेलासम्म कहिलेकाहीँ ठुसखान चाहिँ हुने गर्दथ्यो सानोतिनो विषयहरूमा। तर त्यसपछि जब ज्ञान प्रपर भइसकेपछि त उहाँ पनि 84 जन्म लिँदै सुख शान्ति आनन्द प्रेमको प्यासी आत्मा हो जोसँग मेरो सम्बन्ध छ श्रीमतीजीसँग। र या श्रीमतीजीले पनि अब के रियलाइज गर्न लाग्नुभयो भने उहाँ पनि मेरो श्रीमान पनि त सुख शान्ति आनन्द प्रेममा रहेर खुसी भएर खुसी बाँड्नको लागि आउनु भएको छ। अब मैले उहाँको यात्रामा त दुःख दिनु भएन, त्यो त मेरो पनि बाटो गडबड हुन्छ। रियलाइजेसन हेर्नुहोस् है फेरि। त्यसैले गर्दाखेरि सम्बन्धहरू एग्रिमेन्टबाट बन्छन्, त्यसमा कमिटमेन्ट हाम्रो मिसिएको हुनुपर्छ। कमिटमेन्ट मिसियो भनेदेखि र हामीले जोसँग सम्बन्ध छ उहाँलाई हामीले अभिव्यक्त पनि गर्नुपर्ने हुन्छ र अभिव्यक्तिले पनि हामीलाई राम्रो गर्छ। कहिलेकाहीँ हामीले उहाँसँग पनि अभिव्यक्ति राम्रो गर्ने र बाहिर पनि अभिव्यक्ति राम्रो गर्ने। म हजुरको मिडिया मार्फत मैले जुन परिवार पाएको छु, आमा बुवा, म माइलो हुँ, दाजुभाइ पाएको छु, दिदीबहिनी पाएको छु र मैले सानीमा पाएको छु, मामाहरू पाएको छु, होइन, काका काकी पाएको छु, फुपू फुपाजु पाएको छु र मैले अब सम्बन्धमा श्रीमती छोरी हामीसँग हुनुहुन्छ, सासू ससुरा हुनुहुन्छ, अरू पनि सम्बन्धीहरू हुनुहुन्छ, ती सबैजनासँग म सन्तुष्ट छु हजुर। र कतिजनालाई मैले सन्तुष्टता प्रदान पनि गर्ने प्रयास गरेको छु। कोही कोही ज्ञानभन्दा अगाडि म प्रसङ्गवश मैले सम्झी पनि हालेँ, केही साथीभाइहरूसँग काम गर्दाखेरि मेरो निर्णय अलिक कठोर हुने गर्दथ्यो। जब अलिकति करप्सनको कुरा हुन्थ्यो म कठोर निर्णयहरू लिन्थेँ। कैयौँ संस्थाहरूमा मैले लिडरसिप लिएको थिएँ। अब त्यस्तो निर्णय गर्दाखेरि त्यो बेलामा केही साथीभाइहरू भाइ बहिनीहरूलाई मन परेको थिएन। मिडिया मार्फत म के भन्छु भने ती भाइ बहिनीहरूलाई पनि म तपाईँलाई पनि दया प्रेम र करुणाको भाव राख्दछु, तपाईँसँग कुनै पनि मेरो वैरभाव छैन है, थियो भने पनि मलाई हजुरले माफ गरिदिनु होला, म क्षमा पनि माग्दछु, हजुरहरूले आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। त्यसैले यो सम्बन्धको विषयमा म हजुरलाई भन्दैछु, मिस्टेकहरू हुन सक्छन्।
हजुर।
अब पछाडिको समय पनि काहीँ काहीँ इन्टेन्सनल्ली अब मिस्टेक छैन, कसैलाई दुःख दिने इन्टेन्सन छैन, तर त्यस्तो भइहालेको खण्डमा मौखिक रूपमा या उहाँलाई भेटेर मैले चाहिँ भन्ने गर्दछु कि जस्तो आज पनि बिहान एउटा क्लास भएको थियो, अनि त्यहाँ क्लासको कन्भर्सेसनको बिचमा अब कोही कोही भाइ बहिनीहरू त्यति धेरै एक्टिभ हुनुहुन्थेन, अनि मैले अलिकति एटेन्सन उहाँहरूतिर दिनु पऱ्यो। मैले उहाँलाई एटेन्सन दिएको उहाँलाई खासै एकजनालाई चाहिँ अलिक कम मन परेको जस्तो मलाई लाग्यो। अनि मैले लास्टमा के भनेँ भने मेरो कुराले हजुरलाई दुःख बनाउने इन्टेन्सन त मेरो त्यस्तो थिएन, तर हजुरलाई दुःख लाग्यो भने मलाई पनि माफ गर्नुहोस् है भने मैले लास्टमा ढोकाबाट निस्किने बेलामा। सो त्यसले गर्दाखेरि सम्बन्धमा पनि हामीले ख्याल गर्नुपर्दछ कि हामी सत्यतालाई त अपनाउनु नै पर्ने हुन्छ, त्यसमा त कुनै छैन। हामीले अब पारिवारिक पनि त एउटा सिस्टम हो नि, एउटा हाम्रो होइन हाम्रो स्थितिलाई कसरी गर्ने भन्ने त हामीले त्यसमा मिटिङहरू बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ अलिखित एग्रिमेन्ट हो, यो एग्रिमेन्टलाई हामीले चाहिँ नवीकरण गर्नुपर्ने हुन्छ टाइम एगेन। त्यसैले सबैतिरको सम्बन्धलाई हामीले आनन्दको बनाउन चाहिँ सक्छौँ। मेरो पनि एन्सरले हजुरलाई चित्त बुझेको बुझेन मलाई थाहा छैन, तर भने जस्तो भएन र नभने जस्तो भयो भने त्यसलाई दोष र आरोप लगाउनुको साटो चाहिँ हामीले सम्बन्धलाई नवीकरण र नयाँ एग्रिमेन्ट गर्नुपर्ने हुन्छ।
होइन, बुझ्दैछ हजुर।
त्यसको लागि हामीले फेरि डेटिङ गर्नुपर्ने। अघि त हामीले सेल्फ डेटिङ गऱ्यौँ नि हजुर, अब हामीले अरूसँग डेटिङ गर्नु परेन। प्रेमभन्दा पहिला, विवाहभन्दा पहिला चाहिँ डेटिङ गर्ने, मिठो मिठो कुरा गर्ने, हजुरको कपाल पनि मन पऱ्यो, नाक लामो भए पनि मन पऱ्यो भनिदिने। अनि अहिले चाहिँ तिम्रो केही पनि मन परेन भनेर गीत गाउनु अलिकति कुरा मिलेन जस्तो भयो यहाँ, अलिकति भड्काउमा हामीहरू आए जस्तो भयो, पार्टी छोड्ने जस्तो कुरा भयो यहाँनिर। त्यसले गर्दाखेरि हामीले इन्द्रिय सुख मात्रै होइन हजुर, हामीले अति इन्द्रिय सुख पनि जानुपर्ने हुन्छ। त्यसैले सम्बन्धमा इन्द्रिय सुखको मात्रै कुराकानी होइन। इन्द्रिय सुख भनेको त छोटो समयको लागि हुन्छ हजुर, त्यसमा एक्सपेक्टेसनहरू हुन्छन्। अहिले अब हामी पहिला इन्द्रिय सुखबाट एउटा सम्बन्धबाट अब कतातिर गयौँ, आत्मिक अति इन्द्रिय सुखको हामी कारोबार गर्नेतिर गयौँ। अब यो पनि अति इन्द्रिय सुखको दान पनि सबभन्दा ठुलो दान हो नि त।
ट्रु हो। सम्बन्ध निभाउने कसरी भनेर त हामीले बुझ्दैछौँ। अब जस्तो सम्बन्ध निभाउँदै गर्दा कुनै बेला कठिन समय आउला, धैर्यताको बाँध फुट्ला, केही गर्न नसक्ने अवस्था आउला, त्यो बेला मान्छेले आफूलाई सम्हाल्नको लागि हजुरले दिनुहुने आफ्नो ठाउँबाट के के टिप्सहरू दिन चाहनुहुन्छ?
अब जम्मा जम्मै दुईवटा कुराकानी हो हजुर। हाम्रो शरीरको लागि हरेक समयमा चाहिने एउटा अक्सिजन हो। आराम गर्ने बेलामा पनि हामीले कोठालाई गुम्म नबनाऊ, न्यानो कपडाहरू आफूले सिरक डसनाहरू राम्रो व्यवस्था गरौँ, ब्ल्याङ्केट ओढाउँ, तर अक्सिजनको फ्लो चाहिँ हामी हाई गरौँ। अक्सिजनको फ्लो कम हुन साथै हाम्रो सपना राम्रो हुँदैन र शरीरमा अक्सिजनकै कमी हुन्छ। अर्थात् एक हिसाबले त शरीरको लागि अक्सिजन एकदमै चाहिन्छ। अक्सिजनको कमी भएपछि पनि शरीरका नाम लिन चाहन्न, तर विभिन्न किसिमका नसर्ने रोगहरू लाग्दछ। शरीरको लागि के आवश्यकता भयो? अक्सिजनको आवश्यकता भयो। शरीरलाई टाइम टाइममा हाम्रो अब लिक्विड बडी छ एक किसिमले भन्दाखेरि, म 60 किलो मेरो तौल छ भने 40-42 लिटर त मेरो शरीरमा लिक्विड नै छ, इन्क्लुडिङ ब्लड। हड्डीमा पनि कति पर्सेन्ट मेरो चाहिँ त्यसमा हुन्छ। त्यसले गर्दाखेरि हाम्रो शरीरलाई पानीको, जुसको, फलफुलको पनि आवश्यकता हुन्छ, लिक्विड डाइटको पनि आवश्यकता छ। यसलाई धेरै ड्राई राख्नु पनि भएन। अब मैले हजुरलाई के निवेदन गरेँ, अक्सिजनसहित अलिकति खानेमा, अलिकति पिउनेमा पनि ध्यान दिनु पर्यो। शरीरले नपचाउन सक्ने कुराहरूलाई हामीले स्वीकार गर्नु भएन, टेस्टको लागि मात्रै। अहिले हेर्नुहोस् हजुर, हामीले पेटमा गडबड छ भने हामीले टेस्टको लागि, त्यस्तै हामीले जेनरललाई एउटा लाइफलाई एउटा ब्युटिफुल बनाउनको लागि हामीले अब सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको मनको खुराक हो। मनलाई के दिइरहेका छौँ? हामीले सोसल मिडियामा हेऱ्यौँ भने के मनको लागि गजबको खुराक आउला त? बिच बिचमा काहीँ त राम्रै कुराहरू आउला, तर अधिकांश के आउँछ हजुर, मान्छेलाई मन लागि कुराहरू आउँछ। हामीले जसरी मुखबाट मन लागि कुराहरू खायौँ भने, मन विभिन्न कुराहरू लियौँ भने शरीरलाई हानि गर्दछ, त्यस्तै मनलाई पनि हानि गर्ने कुराहरू हामीले त्यसलाई बन्देज लगाउनु पर्ने हुन्छ। त्यसमा फास्टिङ गर्नुपर्ने आवश्यकता हुन्छ, माइन्डको फास्टिङ, डिजिटल फास्टिङ गर्नुपर्ने आवश्यकता हुन्छ। हामीले यी कुराहरूलाई गऱ्यौँ भनेदेखि मनलाई हामीले एकदमै ठिकठाक राख्नुको लागि दुईवटा कुरा जरुरी हुन्छ, सकारात्मक चिन्तन हरेक समयमा र अर्को चाहिँ अलिकति सात्विक भोजन। विशेष गरेर रिस उठ्छ भनेदेखि चाहिँ केही समय हामीले सात्विक, शाकाहारी, भेगान भोजनलाई हामीले खाने बेलामा मुस्कान दिएर यो भोजनले मलाई धेरै राम्रो गर्छ भनेर रिजनल, सिजनल, ओरिजिनल फ्रेस फल र सलादलाई अलिकति प्राथमिकता, हामीले लिक्विड डाइटलाई प्राथमिकता र प्राकृतिक रूपमा जो हामीले चाहिँ आफ्नो शरीरको लागि डाइटलाई हामीले प्राथमिकता दिने हो भनेदेखि चाहिँ हाम्रो मनको खुराक चाहिँ एउटा सकारात्मक सात्विक भोजनले र अर्को चाहिँ हाम्रो सकारात्मक चिन्तनले मनलाई एकदमै शक्तिशाली बनाउँछ। परिस्थिति जस्तोसुकै भए पनि मनको स्थिति धेरै राम्रो बनाउँछ र मनको स्थिति राम्रो भइसकेपछि त हजुरको कठिनभन्दा कठिन अवस्थामा पनि हामीले कैयौँ कैयौँ घटनाहरू हामीले देख्ने गर्दछौँ, अन्तिम अवस्थासम्म पनि उहाँले त्यो हिम्मत हार्नु भएको छैन। र अब एउटा स्टोरी पनि मैले अहिलेको लागि हजुरलाई सम्झेँ। एकजना आमाले चाहिँ डक्टरलाई आफ्नो बच्चालाई चेकअप गराउन जानुभयो। अनि त्यो डक्टरले चाहिँ के भन्नुभयो भने तपाईँको छोराको यस्तो अवस्था छ, तपाईँको छोराको रोग निको गर्ने चाहिँ एउटै मात्र विश्वमा डक्टर छ, त्यो डक्टर विदेशमा हुनुहुन्छ, त्यो डक्टर चाहिँ आउन सक्नुहुन्न होला, तपाईँले उहाँलाई भेट्नुभयो भने चाहिँ धेरै गजब भइहाल्यो भने। अब त्यो आमाले त्यो डक्टरलाई डक्टरको फोटो ल्याएर भगवान्लाई प्रार्थना गर्न लाग्नुभयो। अब डक्टर आफ्नो कामको लागि विदेश यात्राको लागि डक्टर चाहिँ यात्राको लागि जान लाग्नुभयो। विदेश यात्राको लागि जाँदाखेरि या एउटा परको यात्राको लागि जाँदाखेरि उहाँको प्लेन क्यान्सल भयो। प्लेन क्यान्सल भएपछि कमसेकम यो बाटोबाट त्यहाँसम्म गएर अब हजुरको त्यहाँसम्म पुग्नको लागि चाहिँ कमसेकम बाटोको मोटरको बाटो छ भनेर एउटा ठाउँमा अब उहाँ यात्रामा जानुभयो। त्यो यात्रा 2 दिनसम्मको भइरहेको थियो। अब एक ठाउँबाट खबर आयो कि त्यो मेन जो बाटो छ त्यो बाटो पनि बन्द भएको छ, एउटा साइड वेज एउटा जङ्गलको बाटो चाहिँ एउटा सानो खुल्ला छ भनेर। त्यो बाटो चाहिँ त्यो आमाको घरसम्म गएर टुङ्गिन्थ्यो कि।
हेर्नुहोस्।
अब उहाँले त हिम्मत गरिराख्नु भएको छ नि त र प्रार्थना गरिराख्नु भएको छ। त्यसैले सबै कुराको बाँध टुटिसकेर पनि हिम्मतको बाँध हामीले टुट्न दिएनौँ भनेदेखि मनको स्थितिलाई, मनस्थितिलाई हामीले कायमै गरिराखौँ भनेदेखि हामी धरतीमा एक्लै आएका छैनौँ कि हजुर। कहिलेकाहीँ हामीले एक्लै महसुस गर्छौँ, हामी आफ्नो चाहनाले एक्लै आएका पनि होइनौँ र हाम्रो एक्लै चाहनाले हामी अगाडि बढिरहेका पनि छैनौँ। अदृश्य साथी त हाम्रो साथमा हुनुहुन्छ नि त, होइन र हजुर? त्यसले गर्दाखेरि तपाईँले जे चाहना छ उहाँले के भन्नुहुन्छ हजुरलाई भन्दाखेरि ध्यान भनेकै यही हो कि उहाँले भन्नुहुन्छ your wish Sujata is my command. तपाईँलाई के चाहिएको छ तपाईँ बिहान उठेर मलाई भन्नुहोस् न के चाहिएको छ भनेर। अरूले त कहाँ दिन सक्छन् र? महाभारतको समयमा द्रौपदीलाई कसैले पनि सारी दिन सकेन नि त। भनेको मतलब के हो भन्दाखेरि जो अलमाइटी अथोरिटी हुनुहुन्छ विश्वको, उहाँले तपाईँलाई चाहिएको कुरा दिनुहुन्छ। तर विडम्बना भन्नुपर्छ, उहाँलाई हामीले सबैभन्दा बढी व्यवस्था गरिरहेका छौँ, होइन राजु? कहिले याद गर्छौँ त हामीलाई? बिहान उठेर मलाई याद गर्लान्, मेरोतिर ध्यान देलान् भन्यो, बिहान उठेर हाम्रो आफ्नै काममा बिजी, दिनभरि हामी आफ्नै कर्ममा बिजी, साँझमा हाम्रो आफ्नै कर्ममा बिजी, सुत्ने बेलामा पनि ध्यान गर्ने होइन, याद गर्ने होइन। त्यसैले गर्दाखेरि राजयोगको अभ्यास भनेको बिहानको समयमा, त्यसपछि हजुरको दिउँसोको समयमा कर्ममा याद, भोजन गर्ने बेलामा भोजन गर्दै गर्दाखेरि याद, त्यो बेलामा त कमसेकम छुट्टी हुन्छ नि त हजुर है, त्यसले पोषण पनि दिन्छ आफ्नो त्यो अदृश्य साथीको यादमा। र राति सुत्ने बेलामा आज मैले यस्तो यस्तो कर्म गरेँ है, यो चाहिँ राम्रो भयो, यो ठिकै भयो, यो चाहिँ कमजोर भयो भनेर आफ्नो अदृश्य साथीलाई सुनाइदिने हो भनेदेखि त होइन। म विचार गर्दै थिएँ जापानमा धेरै सुसाइड गर्न लागे युवा भाइ बहिनीले भन्ने सुनेपछि अब मेरो चाहना पनि भयो कि संसारमा जहाँ गइरहेछन् भने जस्तो स्थिति नभएपछि मान्छेले त डिप्रेसनको अन्तिम स्थिति भनेको त यही नै हुन पुग्छ। हामीले यसो मात्र विचार गर्दै थियौँ, हिजो आजबाट कुरा हुन थालिसक्यो। तपाईँहरूलाई एकचोटि हामी यता बोलाउँ कि दसैँकै बेलामै बोलाउँ कि हजुरले सेवा गरिदिनु पऱ्यो, किनभने लास जलाउन मात्र लाखौँ रुपियाँ लाग्छ, नेपालमा फर्काउनलाई त बीसौँ लाख रुपियाँ लाग्छ। त्यसले गर्दाखेरि जब हजुरले यो कुराको बारेमा विचार गर्नुहुन्छ, अरूको सेवा गर्ने विचार गर्नुहुन्छ, अदृश्य साथीले के गरिदिनुहुन्छ गडले भने त्यहाँ जो व्यक्तिले बोलाउने हो, जसले स्पोन्सर गर्ने हो, जसले टिकट काटिदिने हो, उहाँलाई पनि उहाँले दृश्यमा देखाइदिनुहुन्छ नि त, हे कमन तिमीसँग पैसा छ भने चाहिँ के को लागि राख्छौ त नि, अलिअलि सेवा गर न त। यहाँ कमसेकम केही लाख लाख रुपियाँ उठाएर लासको संस्कार गर्छौ भने त कमसेकम अब भएकाहरूलाई ज्ञान दिनको लागि पनि केही लाख रुपियाँ खर्च गर्नु त उपयुक्त हुन्छ। हामी पनि आफूसँग भएको खर्च पनि लगाएर हामीहरू संसारको सेवा गर्न चाहन्छौँ। हामीलाई पैसा चाहिएको छैन हजुर, बस हामी त आफ्नो जीवनलाई सफल गर्न चाहन्छौँ। त्यसैले गर्दा अलिकति हामी कन्भर्सेसनमा गहिरिएर पनि गयौँ।
हजुर हजुर, होइन मैले एकदम इन्जोय गरिरहेको छु। हजुरले भन्नुभएको कुरामा मैले अघि नै भन्नुभएको अर्को कुरा पनि जोडेँ, जस्तो टेलिप्याथीको कुरा गर्नुभएको थियो, जस्तो यहाँ बसेर हाम्रो स्पोन्सरलाई ठ्याक्कै हामीले सोचेको मेन्टल मेसेज पुगेको होइन, ताकि उहाँलाई पनि आत्मबोध भयो कि मैले यो गर्नुपर्छ भन्ने कुरा। सो यसरी इन्टरकनेक्टेड छ। मैले यहाँ फिल गरेको अथवा मैले यहाँ गरेको जे गरिराखेको छु त्यसको संसारभरि नै इफेक्ट हुन्छ र जुन टाइममा जुन फ्रिक्वेन्सी मिट हुन्छ त्यही चाहिँ रियाक्सनमा आउने हो भनेर मैले चाहिँ त्यो बुझ्छु।
हजुरले भनेको कुरा सही हो र यसमा अलिकति जोडौँ हामीहरू। अब कुन फ्रिक्वेन्सीमा कति स्पिडमा ट्राभल गर्छ त हाम्रो विचार, र विचार कतातर्फ गइरहेको छ। हरेक मान्छेले के विचार गर्छ त भन्दाखेरि धेरै जसो त जो मान्छेलाई समाजमा दुःख भइरहेछ त्यो मान्छेलाई सम्झेर त्यो मान्छेको बारेमा पनि एउटा घृणाको विचार चलिरहेको हुन्छ, which is dangerous हजुर। अहिले भइरहेकै यही छ हजुर है। त्यसैले अघि मैले 10वटा नाम लिएँ। विजया दशमी भनेको चाहिँ यसलाई छोड यार, यसमाथि विजय प्राप्त गर भनेर विजया दशमी भनेको हो नि त। 10 दिनमा मनाउने कारण पनि त्यही हो है, रावणलाई जलाउने कारण पनि त्यही हो। हामीले बलि दिने भनेको तिमीले जेलाई बोकेर हिँडेका थियौ, तिमीले जुन काम नलाग्ने कुरा छ, तिमीले जुन कालोपना छ त्यसलाई बलि देऊ भनेको, तर मानिसहरूले फेरि अर्कै कालो कुरालाई बलि दिन लागे है। त्यो पनि फेरि यसलाई हामी प्रसङ्गवश छोडौँ। हाम्रो पृथ्वीबाट सूर्यको दूरी भनेको लगभग लगभग 15 करोड किलोमिटर टाढा छ। सूर्यको प्रकाश त्यहाँबाट उदाउने बित्तिकै 8 मिनट 20 सेकेन्डमा आउँछ हजुर। यहाँ चन्द्रमाको पनि एउटा दूरी छ, त्यसको पनि प्रकाश 2 देखि 3 सेकेन्डमा आउँछ भनिएको छ र मैले चाहिँ त्यसलाई जोडेर 1 देखि 3 सेकेन्ड भनिएको छ, मैले 2 सेकेन्ड जति भनेर आफूले पनि यसो विचार गरेको छु, एभरेज राखेको। यहाँबाट हामीले एकदम फास्टेस्ट 700 किलोमिटर पर आवरको स्पिडमा जाने प्लेनमा हामी चढ्यौँ भने हामीलाई लगभग 40-44 वर्ष लाग्छ त्यहाँ पुगेर फर्कनलाई, सूर्यमा पुगेर फर्कनलाई, तर सूर्यमा जान सकिँदैन। मैले हजुरलाई के भन्न खोज्दैछु भन्दाखेरि प्लेनमा त्यति समय, लाइट ट्राभल गर्दाखेरि 8 मिनट 20 सेकेन्ड, तर हाम्रो विचार 1 सेकेन्डमा अहिले आध्यात्मिक वैज्ञानिक हिसाबले पनि यो कुराकानीहरू चलिरहेको छ कि 1 सेकेन्डमा हजुरको विचार 33 करोड किलोमिटरभन्दा स्पिडले ट्राभल गर्छ र त्यो शक्ति वरदान हामीलाई छ। हजुरलाई विचार गर्ने छुट छ नि त हजुर, तर हामीले यत्रो जिन्दगीमा पाएको 24 घन्टामध्ये सुत्ने बाहेक अरू टाइममा सुतेको बेलामा पनि विचार चलिरहेको हुन्छ हजुर। हाम्रो सपनामा देख्ने गर्छौँ हामीले 3 देखि 5 विचारहरू चलिरहेका हुन्छन् हजुर। डेल्टा वेभमा आराम गर्दाखेरि विचार शून्य हुन्छ भनेर भनिन्छ। हाम्रो चाहिँ जो ब्रह्मकुमारीको जानकी दादी भन्ने हुनुहुन्थ्यो, केही वर्ष भयो उहाँले शरीर छोडेको, उहाँ चाहिँ डेल्टा वेभमा हुनुहुन्थ्यो सधैँको अवस्थामा, निदाएको जस्तो अवस्थामा उहाँको माइन्डको अवस्था हुन्थ्यो। उहाँपट्टि अगाडिपट्टि आउने व्यक्तिहरूले त्यस्तो भाइब्रेसन फिल गर्थ्यो। अमेरिकामा र बेलायतमा दुई ठाउँमा यसको चेक जाँच पनि भएको थियो उहाँको डेल्टा वेभको अवस्था भनेर, र उहाँले जहिले पनि उहाँको माइन्ड चाहिँ डेल्टा अवस्थामा हुन्थ्यो।
जागृत अवस्थामा पनि, सो सुतेको अवस्थामा हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो माइन्डले चाहिँ, मनले चाहिँ सोच्ने काम गर्दछ र विचार सबैभन्दा फास्ट ट्राभल गर्छ। तर हामीले जीवनमा पाएको 70 वर्ष बाँच्यो भने हजुर 6,13,200 घन्टामध्ये कति घन्टा हामीले सकारात्मक विचार गर्छौँ, यसले भर पर्छ कि हजुर। हामी जति सकारात्मक विचार गर्छौँ, जे कुराको बारेमा हामीले विचार गर्छौँ, where your intention goes energy flows भनेर भनिन्छ। जब हजुरको इन्टेन्सन र विचार चल्न थाल्छ नि, अब मैले भगवान् यो बेलामा कसरी समाधान हुन्छ भनेर भगवान्लाई सोधेँ भने त्यसपछि यसको साइलेन्समा एन्सरहरू आउने गर्छ। यसलाई राजविद्या भनेर भनिन्छ हजुर, राइट। जब तपाईँले समाधानको उपाय, अर्जुनले के गर्ने विचार गर्नुभयो, यसलाई सक्ने विचार गर्नुभयो। यस्तो दुःख दुःख भइरहेछ, हामीलाई अब बस्न दिएको छैन, खाने ठाउँ दिएको छैन, 3 पैताला पृथ्वी हामीलाई दिएको छैन, हामीलाई निकालिएको छ, जङ्गलमा दिएको छ, विभिन्न भेष धारण गरेर हामीहरू लुकीछिपी बस्नु परेको छ। भगवान् यस्तो बेलामा कसरी हुन्छ भनेपछि त्यसपछि त्यो प्रश्न चित्तबाट अब प्रसन्न चित्तमा आएर आफूलाई पावरफुल जब महसुस उहाँले आफूलाई गर्नुहुन्छ, त्यस्तै हामीसँग विचारको शक्ति छ, हामीसँग फिलिङको शक्ति छ, हामीसँग निर्णय गर्ने शक्ति छ। हामीले सकारात्मक विचार, वन्डरफुल फिलिङ गरेर हामीले निर्णय गऱ्यौँ भने हाम्रो कार्यक्रम धेरै अगाडि बढ्छ र विश्वमा रहेका हरेक व्यक्तिको लागि काम लाग्छ, नेपालीको लागि पनि अवश्य काम गर्छ। हेर्नुहोस्, हाम्रो मन सँगसँगै बुद्धि जो हुन्छ, मनको काम विचार गर्ने र फिलिङ गर्ने, बुद्धिको काम चाहिँ देख्ने र निर्णय गर्ने हो। आज हजुरलाई नयाँ कुरा म बताउँछु, जसरी हामीले पूर्वजन्मको रिभ्यू गर्न सक्छौँ या हजुरले भएको कुरालाई रिभ्यू गर्न सक्नुहुन्छ। हजुरले आफूलाई 6 वर्षको उमेरमा याद गर्ने भने अहिले तुरन्तै 1 सेकेन्डमा याद गर्न सक्नुहुन्छ, तर समय त धेरै वर्ष बितिसक्यो। त्यस्तै हजुरले एनालाइटिकल प्लानिङ गर्न सक्नुहुन्छ र पछाडिको पनि हजुरले प्रोएक्टिभ पछाडिको पनि देख्न सक्नुहुन्छ। रमाइलो भएन त हजुर? आजसम्म त हामीहरू हिजोको मात्रै देखिरहेछौँ, अब हामीले राजयोगले हामीले भोलिको पनि देख्न सक्छौँ। तपाईँको अगाडिको जन्म, त्यसभन्दा पछाडिको जन्म, त्योभन्दा पछाडिको जन्म हजुरको कस्तो हुन्छ भनेर तपाईँले त्यो भिजन राख्न सक्नुहुन्छ। हाम्रो बुद्धिले, हामीसँग बुद्धिसँग त्यो क्षमता छ। हामी हिजोमा भएका, अघि हामीले भने जस्तै गाउँघरका घटनाहरूलाई लिएर, विवादका घटनाहरूलाई लिएर, सहरमा हुने आन्दोलनका कुराहरूलाई लिएर, अब पछाडि हुने राम्रो कुराको बारेमा पनि कहिलेकाहीँ हामी भिजन राख्ने गरौँ न हजुर। पास्टमा मात्र हामी कसरी मनलाई लिएर जाने? पास्टमा लग्नु भनेको त हामीले फेरि डिप्रेसनमा रहनु हो नि हजुर, पास्टका त्यस्ता घटनाहरूलाई लिएर हिँड्नु। फ्युचरमा हामी डराउनु भनेको त फेरि त्यसमा पनि एन्जाइटी बोक्नु हो नि, होइन र हजुर? प्रेजेन्ट मोमेन्टमा रहौँ, हाम्रो मनलाई चलाउँ, हामीले बुद्धिलाई चलाउँ, हामीले आफूले आफूलाई कर्ममा लगाउँ, त्यसपछि हाम्रो भविष्य कस्तो गजबको होला हजुर। त्यसैले कसैले भनेको छ, कमसेकम 5000 घन्टा हजुरले आफ्नो काममा फोकस गर्नुभयो भने तपाईँ देशको सर्वोत्कृष्ट व्यक्ति हुनुहुन्छ। आफ्नो देशको तपाईँ सर्वोत्कृष्ट आफ्नो क्षेत्रको व्यक्ति हुनुहुन्छ, पोडकास्टमा या मोटिभेसनल स्पिकरको रूपमा। 10,000 घन्टा तपाईँले खर्च गर्नुभयो भने तपाईँ विश्वको टप बन्नुहुन्छ। तर हामीले यसैलाई हामीले ध्यान दिएर हामीले कर्म गर्नु पऱ्यो। नयाँ कुरा भनेको चाहिँ के हो भने पास्टको कुरा मात्रै हामीले रिभ्यू गर्ने होइन कि हामीसँग यस्तो बुद्धि छ जसले गर्दाखेरि हामी एकछिनपछि हुने कुरा, भोलि हुने कुरा, यो हप्ता, यो महिना, यो वर्ष हुने कुरा, मेरो लाइफ टाइममा हुने कुरा र अगाडिको लाइफ टाइममा हुने कुरा पनि यो 84 जन्मको सृष्टि चक्र, अघि मैले भन्दै थिएँ 84 लाख जन्म नभएर 84 लाख प्रकारका जनावरहरू छन्। ती कुनै पनि जनावरहरूले सोच्न र भोलिको प्लानिङ गर्न सक्दैनन्। र हेर्नुहोस्, अझ रमाइलो प्रसङ्ग म हजुरलाई निवेदन गर्छु, कुनै पनि जनावरहरूले भोलिको लागि भनेर साँचेर राख्दैन हजुर, लोभ गर्दैन। कुनै पनि पशुपतिको स्वयम्भूको बाँदरले भोलि मलाई खानुपर्ने हुन्छ, आज धेरै केरा पाइयो भनेर भोलिको लागि दुईवटा केरा लगेर उसले आफ्नो ठाउँमा राख्न सक्दैन हजुर, राख्दैन पनि हजुर। उसले प्रेजेन्ट मोमेन्टमा बाँच्छ, ऊ टाइममै सुत्न जान्छ। ऊ रुखमा सुत्दाखेरि पनि रुखलाई ग्र्याब गरेर एटेन्सनमा एउटा हातले रुखलाई समातेर उसले त्यहाँ ध्यान दिएर सुतेको हुन्छ हजुर। नभए त रुखमा लड्ने बाँदर त भुस भयो भने त लडिहाल्छ नि हजुर। ती जनावरहरू सबैले एउटा अटोमेटिक योगको अवस्थामा छन्, तर प्लानिङ गर्न सक्दैनन्। मान्छेसँग बुद्धि छ, मन छ, यो गड गिफ्ट छ हजुर संसारका सबै व्यक्तिहरूसँग। तर उसले केमा लगानी गरिरहेको छ, उसको सफलता, उसको परिवारको सफलता, उसको जिन्दगी सफलता यसमा आधारित हुन्छ। अब कन्भर्सेसन कति राम्रोतिर अगाडि बढ्यो र अब सकिन पनि लाग्यो होइन।
मलाई कति धेरै प्रश्न थियो, म एउटा चाहिँ जोडिहाल्छु। अघि पनि हामी खानाको कुरा गर्दाखेरि शाकाहारी र मांसाहारीको कुरा है, भेगन अथवा सहकारी खाना हामीले खाने, त्यसले चाहिँ अब हाम्रो पाचन प्रणालीदेखि लिएर हाम्रो व्यक्तित्व विकास अथवा हाम्रो बडी चाहिँ हिट अवस्थामा रहँदैन भनिन्छ। मैले बुझेको चाहिँ मांसाहारी खाना चाहिँ खान नहुने भन्ने चाहिँ किन हो? हजुरले कहिल्यै के अरे मासको प्रयोग गर्नुभएको छ आफूले आफ्नो जीवनमा होइन, अथवा केले चाहिँ छोड्नुभयो, के छ हजुरको एक्सपिरियन्समा?
म जन्मजातै भेगन भेजिटेरियन त होइन, मैले अगाडिको समयमा त लिएको थिएँ, तर अब अहिले त त्यो लगभग समय 30 वर्ष जति भयो होला मलाई लाग्छ, त्यति समय भयो होला।
हजुर हजुर,
पछिल्लो समयमा चाहिँ म अलिकति भेगन बन्ने प्रयासमा छु। कहिलेकाहीँ सानोतिनो कुराहरू त आइरहेको छ, तर I'm trying to become अलिकति भेगानको म आफू अभ्यास गर्दैछु। मैले हजुरले लिएको नामलाई त दोहोऱ्याउन चाहन्न, तर अलिकति प्र्याक्टिकल रूपमा केही कुराहरू बताउन चाहन्छु। सो शाकाहारी जनावरहरू र नन शाकाहारी जनावरको बिचमा उनीहरूको बडीको र आन्द्राको बनावट र मुखको बनावट फरक हुन्छ र हाम्रो चाहिँ अलिकति आन्द्राको बनावट लामो छ, यो भेजिटेरियन आन्द्रा हो भनिन्छ, मुखको बनावट पनि हाम्रो त्यस्तै छ। अब हामीले चाहिँ जे कुरा खान्छौँ नि त्यो कुराले चाहिँ के कुरा खान्छ भनेर हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसैले अहिले हामीले खानेकुरालाई चाहिँ यदि विषाक्त कुराहरू खुवाइएर सिजनको लागि टेस्टको लागि मात्रै बनाइएको छ र त्यसभित्र चाहिँ त्यो कुराले चाहिँ गलत कुरा खाएको छ भने अल्टिमेटली त हामीले त्यो कुरा खानु पुग्यौँ नि। त्यसले गर्दाखेरि हाम्रो शरीरले के खोजेको छ भन्दाखेरि रसिलो कुरा खोजेको छ, भिटामिनयुक्त कुरा खोजेको छ, शरीरलाई हानि नगर्ने कुरा र शरीरलाई इम्पावर गर्ने कुरा खोजेको छ। तर हामीले 2-3 इन्चको जिब्रोलाई सेटिस्फाई गर्नको लागि, एकैछिनको लागि सेटिस्फाई गर्नको लागि हाम्रो शरीरलाई हामीले धोका दिनु पनि त्यो पनि आफ्नो सेल्फ केयरमा अलिकति परेन हजुर। त्यसैले गर्दाखेरि रिस उठ्ने कारण चाहिँ हामीले भन्छौँ नि, जस्तो खान्छौँ अन्न या खाना त्यस्तै निस्किन्छ मुखबाट भन्न भनेर भन्छौँ। हाम्रो मनको अवस्थालाई, मैले अघि हजुरलाई भोजनको कुरा गरेको थिएँ, मनको अवस्थालाई सुन्दर बनाउनको लागि चाहिँ हामीलाई रिस उठ्छ, अरू कुरा हुन्छ भने केही समयको लागि हामी अब हामीसँग भेराइटी हामीले हेर्ने हो भने युएसमा त कति सय थरीका मात्रै भोजनहरू खान पाइएला। नेपालमा अस्ति एकजना हाम्रो डाक्टर राजुले भन्नुभएको थियो, मैले त्यो बेलामा यसो याद गरेको थिएँ, 3000 प्लस प्रकारको भेराइटी खानेकुराहरू छ। र त्यसले अब जस्तो आँपको अहिले सिजन भर्खरै सकिँदैछ, आँपले जमिन मुनिबाट माटोबाट पोषण लिएर घामबाट शक्ति लिएर आँपलाई पकाइदिएको छ होला। कहिलेकाहीँ पकाउने पनि विधिहरू पनि अपनाए होला, त्यसमा केही न केही मिसावट पनि होला, तर पुरै मिसावट होइन हजुर। सिजनमा जुन आउँछ, अहिले कटहरको सिजन छ, रुख कटहर या भुइँ कटहर, रुख कटहर सिकिदिन लाग्यो, मैले पनि यसपालि खुब टेस्ट लिएर खाएँ र भुइँ कटहर खाइ पनि रहेको छु अहिले।
मैले पनि।
जुन सिजनमा आउँछ म त्यसलाई प्राथमिकता दिन्छु हजुर, सकेसम्म त्यसलाई पिउने, त्यसलाई सेवन गर्ने। अब हजुरलाई म अर्को पनि निवेदन गरौँ कि गर्मी महिना छ, आँप र लिची आइरहेको हुन्छ, जाडो महिना छ, सुन्तला आइरहेको हुन्छ। हजुरले यसको बारेमा थाहा पाउनु भएको छ भनेदेखि या छैन भने पनि म हाम्रा दर्शक र श्रोताहरूलाई निवेदन गर्न चाहन्छु, जाडो महिनामा जाडै कुरा आइरहेको छ र गर्मी महिनामा गर्मी नै कुरा आइरहेको छ भनेपछि प्रकृतिले त्यही समयमा त्यही सिजनमा हामीलाई किन त्यस्तो कुराहरू दिइरहेको छ? अहिले यो मौसममा चाहिँ पानी परेको बर्सातमा नासपाती दिइरहेछ प्रकृतिले। नासपाती कति अर्ग्यानिक छ हजुर। हामीले चिस्यानमा राखेर ल्याएको स्याउ भन्दाखेरि त त्यो त मेरो विचारमा त 100 गुणा बढी नासपाती फाइदाजनक छ, त्यति भिटामिन पावर छ नासपातीमा। सो कुन सिजनमा कुन कुराहरू प्रकृतिले हामीलाई दिइरहेछ र त्यो खाँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि गर्मी महिनामा शरीरमा बाहिर गर्मी भए पनि भित्र पेटको अवस्था चाहिँ शीतल हुन्छ, अलिकति न्यानो हुन्छ हजुर। त्यसलाई इम्पावरमेन्ट गर्नको लागि चाहिँ त्यो गर्मी कुराहरू आइरहेको हुन्छ हाम्रो लाइफमा। अब जाडो महिनामा चाहिँ हामीले कपडा लगाएर एकदम जाडो जाडो अवस्था भए पनि, हिटर तापेको या आगो तापेको अवस्था भए तापनि भित्रको मेरो जुन पेटको अवस्था हुन्छ त्यो चाहिँ गर्मी हुन्छ हजुर। त्यसलाई शीतलता दिनको लागि चाहिँ यो शीतल फलहरू आइरहेको हुन्छ। यसरी प्रकृतिले त हामीलाई सिजन सिजनमा दिइरहेको छ, तर हामी अब अहिलेको बुद्धि जुन छ अब लगाएर टेस्टको लागि अरूले के खान्छन्, के बेच्न राखेको छ, हामी खानातिर लाग्यौँ। म हजुर मार्फत सबैलाई के निवेदन गर्छु भने अब कति दिन बाँचिन्छ, कति दिन मेरो समय छ मलाई थाहा छैन, इच्छा लागेको खाउँ, तर आफूलाई रिग्रेट हुने गरेर नखाउँ हजुर। म पनि केही समय अगाडि केही दिनको हस्पिटलको उपचारमा थेरापीमा म त्यहाँ जानु परेको थियो। त्यहाँ म एउटै रुममा त्यहाँ हामीले स्क्यान गर्ने ठाउँमा हामीहरू भेट भयो र त्यहाँ एकदमै दरिद्र स्वरमा एकजना सिस्टरले त्यहाँ भन्दै हुनुहुन्थ्यो, सिस्टर भनेको त्यहाँ बहिनीले भन्दै हुनुहुन्थ्यो, मेरो बुवाले अघि हजुरले भनेको जस्तो खानेकुरा फलानु फलानु खानेकुराको पनि विशेष त्यो कुराहरू ल्याएर पकाएर खानुभएको थियो। त्यो दिनदेखि मेरो बुवालाई उल्टी हुने, शरीर पोल्ने, यो यो भयो भनेर। अनि त्यो कुरा त त्यति महँगो थिएन, हामी गएको चाहिँ अलि महँगै अस्पताल थियो हजुर। त्यहाँ अब हजारले कुराहरू भइरहेको थिएन, त्यो कुराहरूले उहाँले खानुभएको कुरा चाहिँ सहेको खानुभएको थियो। तर अहिले चाहिँ हजुरको हजारले भइरहेको थिएन उपचार, अहिले लाखभन्दा बढी लागेको थियो र लाख उपचार गरेर पनि, लाखौँ उपचार गरेर पनि उहाँको शरीर स्वस्थ नभइरहेको अवस्था थियो।
त्यसैले म हजुरलाई हजुर मार्फत सबैलाई के निवेदन गर्न चाहन्छु भने है हजुर, यस्तो कुरा खाउँ जहाँ हामी आनन्दले निदाउन सकौँ, हाम्रो भावनाहरू एकदम गजबको होस्। ठिक छ हजुर यो कुराकानी?
एकदम एकदम। मैले त हजुरले भनिराख्नु भएको छ, म त्यो कुरामा डुबिराखेको छु।
एक दुईवटा टिप्स पनि दिन चाहन्छु। ग्रिन जुसलाई हामीहरू ग्रिन ब्लड पनि भन्ने गर्दछौँ। अहिले हामी मेल फिमेल सबैको र अझै अलिकति फिमेलहरूको ब्लड कमी भएको छ भन्ने एभरेजमा देखिन्छ हजुर, होमोग्लोबिनको कमी भएको। त्यसैले अहिले हामीले ग्रिन जुस लिनै छोड्यौँ हजुर। हामीले सलगम चाहिँ खान्छौँ तर सलगमको पात छोड्ने गर्दछौँ। मुला हामीले खान्छौँ, मुलाको पात छोड्ने गर्दछौँ। चुकन्दर खान्छौँ, चुकन्दरको पात छोड्ने गर्दछौँ। सबभन्दा बढी भिटामिन त त्यसमा हुन्छ हजुर। त्यसलाई हामीले ग्राइन्ड गरेर त्यसलाई चबाएर, पहिला हामीहरू गाउँघरमा हुँदाखेरि होइन मकै भटमासको साथमा मुलाको साग चर्याम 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 चबाएर खाने गर्दथ्यौँ र हामी कति बलियो थियौँ। त्यसपछि भारी बोक्ने गर्थ्यौँ। म पनि घाँस काट्ने गर्ने अलिअलि, धेरै त होइन तर हल्का फुल्का म त्यहाँ गर्ने गर्दथेँ। हाम्रो हजुरबा हजुरआमा कहिले अस्पतालको मुख नदेखिकन 100 वर्ष जति बाँच्नुहुन्थ्यो, नो कम्प्लेन, आनन्दले। तुलसीको मोठको अगाडि है, बरपिपलको छेउमा सबैको अगाडि हातले ल है तपाईँहरू राम्रोसँग बस्नुहोस्, मेरो त जाने बेला भयो भनेर उहाँले नै हामीलाई सम्झाउनुहुन्थ्यो, भगवान्लाई याद गर्नुहोस् भनेर। हामीले उहाँलाई नारायण नारायण भन्नु पर्दैन थियो, त्यस्तो अवस्था हुन्थ्यो। अहिले हामी जन्मिने पनि अस्पतालमा, मृत्यु पनि अस्पतालमा। त्यति मात्र होइन, कतिपय लासहरूले त अहिले आफन्तहरू पर्खिरहेका छन् हजुर। यो त साह्रै गडबडको अवस्था भयो। त्यसैले गर्दाखेरि म हजुरलाई निवेदन गर्छु, ग्रिन जुस र हामीले जुत्ता चप्पलले हाम्रो खुट्टा बेरेको बेरै छौँ प्लास्टिकले हजुर, प्लास्टिकमा टेकेको टेकै छौँ, हाम्रो खुट्टाले अर्थिङ हुन पाएको छैन। त्यसैले कहिलेकाहीँ घाँसमा, कहिलेकाहीँ हामीले जमिनमा, माटोमा या पानीमा, बालुवामा हाम्रो खुट्टाहरूलाई राख्ने गरौँ, अर्थिङ गर्ने गरौँ। जुन एक्स्ट्रा भोल्टेजहरू आइरहेको छ त्यसलाई जिरो भोल्टेजमा लिएर जाउँ र कमसेकम हामीले घामलाई, भिटामिन डीको कमी भइरहेछ किनभने सिधा घाममा हामीहरूले राख्दैनौँ, हामीले अलिकति लिनुपर्छ। र म तपाईँलाई निवेदन गर्न चाहन्छु, यो जुन घाममा प्रयोग गरिने क्रिमको त म नाम लिन चाहन्न, तर क्रिम प्रयोग गरिसकेपछि चाहिँ शरीरले भिटामिन डी चाहिँ ब्लक हुन्छ है हजुर। किनभने जहाँबाट भिटामिन डी रिसिभ गर्नुपर्ने त्यसमा त हजुरले लगेर पहिल्यै क्रिम लगाइदिनु भयो नि त। त्यसले गर्दाखेरि क्रिम पनि राम्रो कुरा होला, म त्यो क्रिमको विरोधी पनि होइन, कहिलेकाहीँ म पनि लगाउने गर्दछु, तर हामीले हाम्रो शरीरलाई सकेसम्म नेचरसँग कनेक्सन गराउनुपर्छ, किनभने पञ्च प्रकृतिले बनेको यो शरीर हो। त्यसैले घाममा कहिलेकाहीँ र राति सुत्ने बेलामा हामीले बत्तीहरूलाई लाइट गर्नुपर्छ। मोबाइलको पनि ग्रिन लाइटहरू बाल्यो भनेदेखि चाहिँ हाम्रो माइन्ड कन्फ्युज हुन्छ हजुर। त्यसैले अलिकति साइडमा राति सुत्ने बेलामा पुरै ब्ल्याक आउट, अँध्यारो, मस्ती, किनभने हाम्रो मनले बुद्धिले पनि थाहा पाओस्, रिदमले पनि थाहा पाओस् कि आनन्दले मस्ती राति भएछ भनेर। बत्ती बाल्यौँ भने त उसलाई दिउँसै जस्तो महसुस हुन्छ। हामी बत्ती बालेर निदाउनु पनि सक्दैनौँ नि हजुर। त्यसले गर्दाखेरि दिउँसो चाहिँ मस्त लाइटमा बस्ने, तर राति चाहिँ फेरि मस्त डार्कनेसमा निदाउने, अक्सिजनको फ्लो मजाले गर्ने। त्यसैले शरीरको लागि अक्सिजन, शरीरको लागि ग्रिन जुस, शरीरको लागि फलको जुस र शरीरको लागि चाहिँ प्रकृतिले दिएका खानेकुराहरूको जुस या फल या सलाद, यिनीहरू सर्वप्रिय छन्। र हामीले बनाएर खाएको टेस्टको लागि खानेकुराहरू पनि कहिलेकाहीँ पार्टी गरौँ, म पनि पार्टी गर्न रुचाउँछु, राजनीतिक पार्टी पनि मनपर्छ, खाने पार्टी पनि मलाई मनपर्छ, तर पार्टी मात्रै गरेर जिन्दगीलाई चाहिँ फेरि अहिले धोका नदिउँ होला जस्तो मलाई लाग्छ हजुर।
Thank you यस्तो राम्रो भ्यालुएबल कुराको लागि। यो लास्टको त हामी हाम्रो धेरै दर्शकको लागि चाहिँ एकदमै युजफुल टिप्स हुन्छ। अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। मलाई अघि हाम्रो क्यामराम्यानले सरले म्याम समय सिद्धिन लाग्यो है भनेर सङ्केत गरेर जानुभएको छ नवीनजीले।
हजुर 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 हजुर, हो नि हो नि हो नि।
अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। म हजुरलाई यहाँ केही प्रश्नहरू सोध्छु, त्यसको छोटो एक शब्द अथवा एक वाक्यमा उत्तर दिने प्रयास गर्नुहोला।
हस्, स्योर हजुर।
हजुरको लागि माया के हो?
आनन्दको हार्मोन,
जीवन बाँच्न नभई नहुने कुरा के हो?
सकारात्मक चिन्तन,
हजुरलाई सबैभन्दा मनपर्ने कुरा, हजुरलाई सबैभन्दा राम्रो लाग्ने कुरा के हो?
अदृश्य साथीको सम्झना।
हजुरलाई ध्यान गर्न सबैभन्दा रुचाउने अथवा ध्यान गर्दा आनन्द लाग्ने ठाउँ?
ठाउँ जहाँ पनि म ध्यान गर्न सक्छु हजुर।
आँखा बन्द गरेर गर्ने ध्यान चाहिँ?
म चाहिँ आँखा खुल्ला गरेर पनि गर्ने गर्दछु। आँखा बन्द गरेर गर्दाखेरि म धेरै जसो उडिरहेको हुन्छु फ्लाइटहरू, मलाई त्यो पनि राम्रो लाग्छ।
हजुरलाई सबैभन्दा मनपर्ने किताब अहिलेसम्म पढेकोमा?
मलाई सुरुमा झमक दिदीको पुस्तकले धेरै इम्प्रेस गर्यो र अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ यो रोन्डाले लेख्नुभएको the secret भन्ने पुस्तकले मलाई इम्प्रेस गरेको थियो।
हजुरलाई रमन भट्टराई भनेर मान्छेले सम्झिँदाखेरि के भनेर चिन्नुहुन् जस्तो लाग्छ एक शब्दमा?
अर्को हिसाबले त म मानिसहरूलाई बोझ बोकाउन त चाहन्न, तर मलाई मानिसहरूले यसो हेर्दाखेरि रमनजी आउनुभयो भने चाहिँ खुसी आउँछ भन्नुहुन्छ नि, मलाई त्यो राम्रो लाग्छ।
हजुरले ल अब चाहिँ म मेरो जीवन परिवर्तन गर्नुपर्छ, ल यो चाहिँ मेरो सही मार्ग रहेछ, बाटो रहेछ भनेर चाहिँ ठ्याक्कै के मोमेन्टले हजुरलाई फिल गरायो?
भुइँचालो आएको बेलामा जब धरती हल्लिरहेको थियो र मलाई के लाग्यो भने ए मैले आजसम्म त यसरी हल्लिएर यसरी विनाश हुन्छ भन्ने त विचार गरेको थिइनँ, तर धरती पनि कोल्याप्स हुने रहेछ नि। र त्यसैले मैले कोल्याप्स साँच्चीकै कोल्याप्स हुनु अगाडि चाहिँ र सबै कुराहरू यसरी परिवर्तन हुनु अगाडि चाहिँ मैले आफूलाई परिवर्तन गर्नुपर्छ भनेर भुइँचालोको मोमेन्टले मलाई जगायो। हजुर।
हजुर आफ्नो यङ्गर सेल्फमा जवान समयमा जान पाउनुभयो भने, एउटा कुरा परिवर्तन गर्न पाउनुभयो भने के परिवर्तन गर्नुहुन्छ?
मेन्टली त म अहिले पनि जवान समयमा जान सक्छु, तर म साँच्चीकै जान पाएँ भनेदेखि चाहिँ मैले जुन वेस्ट कुराहरू विचारहरू गरेँ र मैले वेस्ट गरेँ त्यसलाई चाहिँ म कम गरेर या न्यून गरेर गर्दै नगरेर म चाहिँ सकारात्मक कुराहरू गर्न चाहन्छु।
हजुर। हजुर बालक हुँदा कस्तो हुनुहुन्थ्यो?
म बालक हुँदाखेरि चञ्चलै, जिज्ञासु, क्युरियस र एकदम वन्डरफुल चाइल्ड थिएँ। हजुर।
जीवनमा हजुरले मैले चाहेको कुरा पाएँ जस्तो लाग्छ?
हजुर, मैले खोजेको सबै कुराहरू प्राप्त गरेको छु।
अबको हजुरको उद्देश्य?
संसारका मानिसहरूलाई खुसी बनाएर देवी देवता जस्तै बन्नको लागि सघाउने र संसारलाई स्वर्ग बनाउने।
जीवन बाँच्नको लागि 3वटा टिप्स।
मेरो विचारमा सकारात्मक चिन्तन, मिठो बोली र सर्वप्रिय व्यवहार।
अब हामी लगभग लगभग अन्तिममा छौँ। हामीले गरेको जति पनि छलफलहरू छ त्यसबाट हामीले समअप गर्दाखेरि लास्टमा हामीले यसको एउटा समरी निकाल्दाखेरि मैले चाहिँ जीवन बाँच्ने टेक्निकहरू यहाँबाट धेरै सिक्ने मौका पाएँ। हाम्रो दर्शकहरूले पनि पक्कै नै सिक्नुहुन्छ होइन। त्यो सँगसँगै हामीले आत्मा अनि त्यसपछि कर्म, परमात्मा, धेरै कुराको बोध, या हजुर सृष्टिचक्र, हामीले धेरै कुरामा कुराकानी गऱ्यौँ। हजुरले यो सबै हाम्रो समरीलाई ऱ्यापअप गर्नु पर्दाखेरि भन्न केही छुटाएको, मैले सोध्न छुटाएको त्यस्तो केही कुरा छ भने त्यसलाई पनि हजुरले यसमा जोड्नु होला भन्न चाहन्छु।
हरेक प्रश्नहरूको, हरेक समस्याको समाधान छ। हामीले समाधानको प्रश्नको, हामीले त्यसको समस्याको चुरो बुझिसकेपछि हामीले समस्यामा फोकस छैन, हामीले चाहिँ समाधानमा फोकस गर्नुपर्छ। अब हामीले समस्यालाई धेरै नउचालौँ, समस्याको धेरै चर्चा नगरौँ, समस्याको बारेमा एकअर्कालाई कुराकानी नगरौँ। हामीले चाहिँ समाधानका उपायहरूको बारेमा हामीहरू इन्डिभिजुअल्ली पनि विचार मन्थन गरौँ र हामी आफ्नो परिवारसँग पनि बसौँ, परिवारको पनि प्लानिङ गरौँ र हाम्रो जुन एसोसिएसन, सङ्गठन, संस्थाहरूमा हामी आबद्ध छौँ त्यहाँ पनि हामी डेटिङ गर्ने गरौँ र हरेक कुराको समस्याको समाधान छ भन्ने माइन्डमा राख्यो भने हामीले टेन्सनै हुँदैन। हामी त खै टेन्सन भयो मलाई भन्दाखेरि समाधान नपाएर नै टेन्सन भइरहेको हुन्छ। त्यसैले असनमा त्यो ताल्चा मात्रै एउटा राखेको हुँदैन, 3वटा, 4वटा, 5वटा साँचो एक्स्ट्रा बनाउनु भयो भने पनि साँचो बनाइदिनेछ, मास्टर कीहरू पनि पाइन्छ। त्यसैले जिन्दगीमा समस्याहरू मात्रै आउँदैनन्, समस्याले नयाँ अवसर ल्याइरहेको हुन्छ। हामीले समस्यालाई चाहिँ अवसरको रूपमा हेर्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ हजुरले भन्न छुटाउनु भएको थियो जस्तो लागेर मैले भनेको। त्यसैले हामीलाई लाग्दाखेरि समस्या आयो, तर समस्या होइन, हाम्रो लागि एउटा नयाँ अवसर आयो। O is for opportunity, O is not for obstacle. जिन्दगीका हरेक परीक्षाले हामीलाई अपग्रेड गर्ने गर्दछन्। परीक्षा नै नहुने हो भने हाम्रो अपग्रेड हुँदैन। परीक्षा भनेको चाहिँ चुनौतीपूर्ण पनि हुन्छन् कहिलेकाहीँ। हामीहरू परीक्षा अगाडि नै डराउनु हुँदैन। परीक्षामा जो राम्रोसँग सहभागी हुनुहुन्छ उहाँले जित्नुहुन्छ। त्यसैले कैयौँ मानिसहरूका गुण, कला, विशेषता भएको पनि एउटा अवगुणले मान्छेलाई अप्ठ्यारोमा पार्छ। हामीले सकेसम्म अवगुणलाई छोड्न सकौँ र हामीले गुण, कला, विशेषतालाई धारा गर्न सकौँ। किनभने जसरी हाम्रो अब टाइम सकियो त्यस्तै एक दिन हाम्रो टाइम सकिन्छ। अनि त्यो टाइम सकिसकेपछि ला यस्तो गर्नुपर्ने भनेर छुटाएर हुँदैन। हामीले लगभग लगभग सबै कुराहरू कभर गऱ्यौँ। हामीले जिन्दगीमा पनि यसरी हामीले होइन सबै कुराहरूलाई कभर गर्न सक्ने हुनुपर्छ।
यो दिव्य ज्ञानको लागि एकदम धेरै धन्यवाद सर।
म धेरै धेरै आभारी छु। केही कुराहरू छुट्यो होला नि, त्यो त अब अगाडिको दिनमा
फेरि पछिको लागि राख्नुपर्छ।
मिडियाहरूमा अहिले हामी के कस्तो सजिलो छ भनेदेखि हामी कन्भर्सेसन गर्न सक्छौँ, साथी बन्न सक्छौँ। तर हजुरलाई लास्टमा चाहिँ म के भन्न चाहन्छु भने मिडियाका व्यक्तिहरूलाई, हाम्रो मिडियामा त त्यति धेरै छैन अहिले। एन्ड्स भनेको चाहिँ भनेको अटोमेटिक नेगेटिभ थटहरू आएर अरूलाई गाली गर्ने, अरूको बारेमा धेरै चर्चा गर्ने भएको छ। यसले चाहिँ म हजुरहरूलाई सबैलाई के निवेदन गर्छु भने अरू व्यक्तिहरूको बारेमा चर्चा परिचर्चा गरेर हाम्रो जीवन राम्रो हुँदैन। अरूलाई छोडिदिउँ, हाम्रो बारेमा हामीहरू चाहिँ सकारात्मक चिन्तन गरौँ र अरूलाई पनि शुभ भावना दियो भने हाम्रो खासै खर्च लाग्दैन भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
ओम शान्ति।
ओम शान्ति। आज हामीले बीके रमन सरसँग गरेको कुराकानी पक्कै पनि यहाँलाई मन पर्यो होला। कसै न कसैको जीवनमा यसले प्रभाव पार्यो होला र परिवर्तनको लागि एउटा बाटोतिर डोर्यायो होला। मलाई त्यो आशा र विश्वास छ, किनभने यस्ता कुराकानीहरू बिरलै हुने गर्छन् र यो रियल स्टोरी टाइममा मात्रै हुन्छ। यहाँलाई अरू पनि यस्तै एपिसोड्सहरू हेर्नको लागि रियल स्टोरी टाइमलाई फलो, लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजका लागि म सुजाता लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ। बाचा गर्दछु अर्को एपिसोडमा अर्को अतिथिका साथ फेरि भेट हुने नै छ। हस्त, धन्यवाद।